काङ्ग्रेसभित्र सुशील कोइराला मार्ने त्यो सबै काङ्ग्रेसलाई थाहा, मदन भण्डारी मार्ने कुन एमालेलाई थाहा छ, प्रचण्डको छोरै मार्नेको त्यो मार्नेको भने उनी आफैले भनेका छन् सुरुको दिनमा। यो सबै हेरेर बसेको छैन, सबै हेरेर बसेको छ। र बाँच्दासम्म केही खान पाइन्छ कि लुट्न पाइन्छ कि? नेपाल बनाउने हो भने पनि यिनको विनाशै हो, यिनको विनाश भएरै नेपाल बन्ने हो। त्यो कोर्स पनि सुरु हुँदैन। म त्यसमा पनि स्पष्ट छु। यिनै पात्रका चाहिँ नेतृत्वमा यिनकै हातबाट जान्छ भन्ने मलाई विश्वास। गिरिजाको पालामा भयो, शेरबहादुरको पालामा भयो, माधव नेपालको पालामा भयो, बाबुरामको पालामा भयो। बरु बालुवाटार काण्डमा प्रत्यक्ष संलग्न भएको केपी ओली हो। किन भन्छ भने यो बालुवाटार घटनामा केपी ओलीको संलग्नता छ भन्ने कुरा गलत कुरा। यो संविधान जारी गर्नको निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने पात्रहरूमध्ये एक बाबुराम भट्टराई हुन्। बिचमा कुनै त्यस्तो दुर्घटना भएन भने अधिकतम रूपमा यो वर्षभन्दा अगाडि चाहिँ तपाईँको केपीको सरकार रहन्न। फागुन महिनाभन्दा अगाडि नै कुनै चाहिँ त्यस्ता एउटा दुखान्त घटनाहरू गराएर पुरै नेपालभित्र चाहिँ ठ्याक्कै आफ्नो हात चाहिँ केपीलाई समात्नु पनि सजिलो भयो, माधव नेपाललाई समात्नुमा किन अधिवेशन मलाई लाग्छ यो अधिवेशन अब संसद अधिवेशन यो अन्तिम हो। केपी ओलीको सरकार चाहिँ कायम राख्नुपर्ने औचित्य फ्याँक्छन् र अहिले चाहिँ पुष्पकमललाई अगाडि राखेर र सिआइएले थायी रूपमा चाहिँ तपाईँको अगाडि बढाउने पात्र भनेको बाबुराम हो। बाबुराम जति भरपर्दो पात्र चाहिँ प्रचण्ड होइन। प्रचण्ड चाहिँ तपाईँको बिकेको प्रयोग भएको होइन, एउटा देशप्रति गद्दार IS भन्ने अहिले चिन्छौँ नि, त्यो आइएसको गठन नै सिआइएले गर्यो।
आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै आम विषयहरूमाथि समीक्षा गर्नका निम्ति र विश्लेषणात्मक कुराकानी गर्नका निम्ति आज हामीले राजनीतिक विश्लेषक भरत दाहालसँग साक्षात्कार गराउन गइरहेका छौँ। भरत सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
हजुर धन्यवाद।
राजनीतिक रूपमा अनपेक्षित नै भन्नुपर्छ राजनीतिक घटना घट्यो। सङ्घीय समाजवादी फोरम र बाबुराम भट्टराईको नयाँ शक्तिबीच एकता भयो। धेरै मानिसहरूले यसलाई रहस्यमय भनेर व्याख्या गरेका छन्। तपाईँले कसरी विश्लेषण गर्नुभएको छ भरत सर?
अब मलाई कस्तो लाग्छ भन्छ भने मैले न यो मलाई रहस्यमय लाग्यो न चाहिँ तपाईँको अनपेक्षित, जस्तो बाहिर सामान्य रूपमा हेर्दाखेरि अथवा चाहिँ अब नेपालको यो राजनीतिको विषयमा अलिकति गहिरिएर नजान्नेहरूको निम्ति त्यो अलिकति अनौठो जस्तो पनि लागेको होला, तर मलाई त्यस्तो लागेन। किन भन्छ भने स्वयं बाबुराम भट्टराई कस्तो पात्र हुन् भन्ने कुरा त्यो माओवादी कालदेखि तपाईँको उनीको विषयमा हरेक चर्चा भएको छ र उनको अस्थिरता होइन, उनमा देखिने उतार चढाव अथवा चाहिँ उनले गर्ने अस्वाभाविक प्रकृतिका चाहिँ निर्णयहरू, जस्तो अहिले पनि त्यहाँभित्र चाहिँ बाबुरामलाई धेरैले छोड्दैछन्। अब उनीहरूको भनाइ के देखिन्छ भन्छ भने उपेन्द्र यादवसँग एकता गर्दाखेरि कसैसँग सल्लाह नगरिकन, छलफल नगरिकन बाबुरामले निर्णय गरे, अब हामी चाहिँ यसमा सहमत छैनौँ भनेर उनीहरूको मिटिङ बसिरहेको भन्ने चाहिँ समाचार आएको छ। मैले भन्न खोजेको बाबुरामले जुन खालका कदम चाल्छन् नि, जस्तो अस्वाभाविक लाग्ने, रहस्यमय लाग्ने, नपत्याउँदा लाग्ने, अब यो उनको निर्णय होइन। त उनलाई जसले परिचालन गरेको छ, जो मान्छे चाहिँ तपाईँको अब आफू बिक्री भइसकेको हुन्छ र जो नितान्त अरूका एजेन्डामा मात्रै चाहिँ बाँचेको हुन्छ, अब त्यो मान्छेलाई जे भूमिका दिइन्छ उसले गर्ने त्यही हो। त्यस कारणले गर्दाखेरि अब हिजो माओवादी कालमा एउटा भूमिका खेल्नु थियो र त्यो भूमिका खेल्न सक्ने गुन्जाइस थियो, उनलाई माओवादी बनाएर पठाइदिए होइन। अब संविधान जारी भयो, त्यसपछि त्यो माओवादी चाहिँ मुकुन्डो बोकेर काम रहेन, त्यो त संविधानसम्म आउनुको निम्ति चाहिएको थियो। अब त्यसपछि उनी नयाँ शक्ति भनेर लागे होइन, हामीले बेग्लै खालको सोच, बेग्लै खालको भिजन सबैलाई गाली गरेर लागे। अब त्यसले चलेन होइन, जसले त्यो गरायो अब त्यसबाट चाहिँ काम भएन, नभइसकेपछि अब ध्रुवीकरणमा लैजानु पर्यो। त्यसपछि अब उनी त्यो नयाँ शक्ति बनाउने भन्ने बाटो छोडिकन उपेन्द्र यादवका मुद्दामा आएर तपाईँको उनी अब टाँसिए। अब त्यो पनि झन्डा, नाम, विचार सबै छोडिकन उनी चाहिँ त्यहाँ गएर विलय भए। त्यस कारणले उनलाई त्यो दिइएको भूमिका हो र यसलाई अब हामीले बुझ्नुपर्ने मात्रै के हो त भन्दाखेरि त्यसले नेपालको चाहिँ भोलिको राजनीतिमा के सङ्केत गर्छ भन्ने मात्रै हो। हाम्रो निम्ति महत्त्वको कुरो त्यति हो होइन। बाबुराम को हो भन्ने कुरा मलाई लाग्छ मैले कुनै महत्त्व देख्दैन, त्यो विषयमा छलफल गर्नुको अर्थ पनि देख्दैन। बाबुराम मार्फत जुन शक्ति चाहिँ बाहिर बोल्न खोजिरहेछ नि, त्यसको भोलिको चाहिँ तपाईँको डिजाइन के हो भन्ने कुरा हामीले हेर्नुपर्ने कुरा हो। यसले चाहिँ अब यो अब अहिले बिचमा चाहिँ तपाईँको संविधान जारी भएपछि केही विदेशी शक्तिहरू जस्तो इन्डियन र पश्चिमाहरूले नेपालमा फेरि अर्को अस्थिरता, अराजकता पैदा गरेर एउटा चाहिँ फेरि चाहिँ द्वन्द्वको, गृहयुद्धको अथवा चाहिँ एउटा हिंसाको एउटा माहौल बनाउन खोजेको देखिन्छ। त्यसको निम्ति उनीहरूले आफ्ना मान्छेहरूलाई चाहिँ एकीकृत गर्दैछन्, ध्रुवीकृत गर्दैछन्। अब यो परिघटनालाई मैले त्यही रूपमा बुझेको छु।
जस्तो यो परिवर्तनका नाउँमा जे जे विषयलाई संस्थागत गर्न खोजियो अर्थात् गरियो, त्यो कुराले नै राष्ट्रियतामाथि खतरा छ भनेर आइराख्नुभएका धेरै बुद्धिजीवी र विश्लेषकहरूले त्यो परिवर्तनका नाउँमा आएका उपलब्धि भनेर जो व्याख्या गरिन्छ त्यसैलाई त्यो नै सङ्कट हो भनेर व्याख्या गरिरहेको अवस्थामा बाबुरामले त थप त्यसका माथि अरू विषयहरू उद्घाटित गरे, जस्तो सङ्घीय प्रदेशहरू 11 बनाउनु पर्छ, यो भएन भने आगो बाल्छौँ भन्ने अभिव्यक्ति पनि उहाँले दिनुभयो। 11 प्रदेशको कुरामा फेरि गएर प्रदेशमै छलफल गर्नुपर्ने स्थिति उनीहरूले सिर्जना गरेको देखिन्छ उनीहरूको एजेन्डामा। यो आवश्यकता, बाध्यता या विकास, यो उपलब्धिलाई संस्थागत गर्ने थप प्रक्रिया हो कि यसभित्र कुनै न कुनै नियत लुकेको छ? यो समीक्षा गरौँ न, यो समीक्षा गरौँ न अलिकति।
अब यसलाई तपाईँले उठाएको कुरोलाई दुई कोणबाट हेरौँ। जस्तो तपाईँले एउटा उपलब्धिको कुरा गर्नुभयो नि, अब यो उपलब्धि भन्ने कुरा कस्तो हुन्छ भने यो हेर्ने, यसको महत्त्व बुझ्ने आफ्ना आफ्ना सापेक्षता हुन्छन्। जस्तो कुनै पनि चिजको सन्दर्भबाट अलग्याएर शब्दको कुनै पनि अर्थ निस्कँदैन। जस्तो तपाईँले संहिता भन्नुभयो नि, संहिता भन्ने शब्दको अर्थ आफैमा नराम्रो छैन, होइन? सङ्घ भनेको मिलेर बस्ने, मिलेर बस्ने भनेको हो, त्यो टुक्रिने भनेको होइन, मिलेर बस्ने भनेको हो। तर अब सङ्घीयता नेपालको निम्ति किन घातक भयो अथवा नेपालको निम्ति किन चाहिँ यो चाहिँ अस्वाभाविक देखिन थाल्यो त भन्छ भने, अब यो सङ्घीयताको उठानको जो सन्दर्भ हो नि, जुन सन्दर्भमा जुन पृष्ठभूमिबाट जसको नेतृत्वमा यो मुद्दा आयो त्यो एकदम खराब छ। त्यस कारणले अब त्यो सङ्घीयता भन्ने शब्दले त्यसको चाहिँ निहितार्थ हो नि, त्यो निहितार्थले चाहिँ राम्रो कुरो बोकेन। त्यो चाहिँ तपाईँको नेपालको निम्ति चाहिँ अब घातक अथवा चाहिँ एकदमै खराब चाहिँ साबित भएर गयो। अब त्यस्तै गरेर तपाईँको अब गणतन्त्रकै कुरा हेर्नुहोस्। अब सिद्धान्तको कोणबाट हेर्दाखेरि राजतन्त्रभन्दा गणतन्त्र अलिकति अगाडिको कुरा हो, यसमा केही विवाद छैन। तर राजतन्त्रभन्दा घटिया किन भयो त नेपालमा गणतन्त्र? गणतन्त्र चाहिँ देश विरोधी अथवा चाहिँ देशै डुबाउने खालको एउटा चाहिँ प्रणालीको रूपमा किन अगाडि बढ्यो त भन्दाखेरि त्यसको उठानको सन्दर्भ नेपाली छैन, होइन? त्यसको उठानको सन्दर्भ अथवा त्यसको विकासको पृष्ठभूमि र अब त्यो विषयमा निर्णय गर्ने जो शक्तिहरू छन् नि, उनीहरू नेपाल विरोधी भएको हुनाले उनको हातमा रहेको गणतन्त्रले नेपाल विरुद्ध काम गर्न थाल्यो। त्यस कारणले गर्दाखेरि अब उपलब्धि भने के, मेरो भनाइ के हुन्छ भने उपलब्धि भने के, उपलब्धि भनेको त हामीले बुझ्ने के हुन्छ भने जुन चिज राष्ट्रको हितको पक्षमा छ, राष्ट्रिय हितको पक्षमा छ, राष्ट्रिय एकताको पक्षमा छ र चाहिँ आम नागरिकको पक्षमा छ र जुन चिज चाहिँ देशको चाहिँ तपाईँको विकासको पक्षमा छ, हामीले त्यसलाई उपलब्धि मान्ने हो। अब चाहिँ तपाईँको यिनी अपराधीहरू अब जो सत्तामा छन्, विदेशी दलालहरू, यिनी सत्तामा गए, होइन? यिनले चाहिँ तपाईँको चुनावबाट चाहिँ सत्तामा जाने चाहिँ के अरे चाहिँ एउटा प्रणाली स्थापित गर्न सफल भए, अथवा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको अब यिनीसँग सम्बन्धित जो मुद्दा छन् नि, तिनी मुद्दाहरू चाहिँ तपाईँको समाधान भयो भनेर हामीले त्यसलाई उपलब्धि मान्ने होइन, होइन? हामीले उपलब्धि उनले आफ्नो ढङ्गले हेर्छन्, होइन? हामीले चाहिँ हाम्रो सापेक्षतामा आफ्नो ढङ्गले उपलब्धिलाई हेर्ने हो। अब अर्को दोस्रो चिज चाहिँ तपाईँले जस्तो बाबुरामको कुरो गर्नुभयो, 11 प्रदेशको फेरि कुरो बिउताउन थाले भन्ने कुरो भयो। मैले अघि नै पनि भने, जस्तो एउटा हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्छ भने यो संविधान जारी गर्नुको निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने पात्रहरूमध्ये एक बाबुराम भट्टराई हुन्, होइन? अब त्यो बेला उनी के अरे संविधान सुझाव समिति कि समथिङ के यस्तै थियो संविधान सभाको, त्यसको चाहिँ उनी सभापति थिए र जति पनि चाहिँ सल्लाहहरू आए, सुझावहरू आए अथवा मस्यौदाहरू भए, त्यसमा सबै उनको भूमिका छ, उनको निर्णायक भूमिका छ। र संविधान जारी गरेपछि उनले ठुलो गर्व गरेर बडो गर्वका साथ हामीले संविधान जारी गर्न सफल भयौँ, यस्तो राम्रो संविधान बन्यो, उस्तो बन्यो आदि इत्यादि भाषण गर्दै उनले चाहिँ तपाईँको ए माओवादी छोडेका हुन् केही दिनपछि। सायद मलाई लाग्छ संविधान जारी भएको 9-10 दिनपछि उनले माओवादी छोडे, ए माओवादी छोडे। अब त्यो बाबुरामले जसले आफ्नै नेतृत्वमा चाहिँ संविधान जारी गर्यो र त्यसको चाहिँ बखान गर्यो त्यो बेला, त्यो बाबुरामले फेरि किन 11 प्रदेशको कुरा उठाइरहेछ त भन्छ भने मैले अघि नै पनि भने अब उनलाई चाहिँ नेपाल गिजोल्ने खालको भूमिका दिएको छ, होइन, जस्तो झगडा फैलाउनु पर्यो, विवाद फैलाउनु पर्यो, मान्छे बराल्नु पर्यो, कित्ताबन्दी गर्नु पर्यो, विभाजन ल्याउनु पर्यो र त्यसपछि विदेशहरूलाई सक्रिय हुने चाहिँ वातावरण बनाउनु पर्यो। अब त्यसको निम्ति उनलाई जो जिम्मा दिएको हो नि त्यो अन्तर्गत उनले त्यो मुद्दा उठाएका हुन्। र मलाई लाग्छ अब उपेन्द्रसँग एकता भएपछि उनले उठाउने मुद्दा भने एउटा जातीयताको मुद्दा हो। अब 11 प्रदेश उनले बाहिर बोलि नै सके होइन, उनले चाहिँ तपाईँको क्षेत्रको कुरा गर्छन्, भोलि गरिसके, उनले क्षेत्रको कुरा गर्छन्, उनले लिङ्गको कुरा गर्छन्, उनले नेपालको कुरा गर्दैनन्।
उनी जातीय कुरा पनि गरिसके।
हामीले बुझ्नुपर्ने उनले नेपालको कुरा गर्दैनन्, उनले आम नेपालीहरूको कुरा गर्दैनन्, नेपालको विकासको कुरो गर्दैनन्। अब विदेशीहरूलाई हात बलियो बनाउनुको निम्ति, खेल्नको निम्ति एउटा माहौल कसरी बनाइदिने, अब उनको चाहिँ तपाईँको अब राजनीतिको लक्ष्य त्यही हो, उनको राजनीति पनि त्यही हो मलाई लाग्छ। त्यस कारणले मैले अघि नै भने नि, यो चाहिँ साम्राज्यवादीहरूले अबको परिस्थिति, संविधान जारी भइसकेको परिस्थितिमा आफ्ना दलाल र एजेन्टहरूलाई कसरी मुभ गर्ने, कसरी अगाडि बढाउने भन्ने जो रणनीति हो, त्यो रणनीति अन्तर्गत उनीहरूले जो ध्रुवीकरण गर्न खोजेका छन् नि, जस्तो छरिएर केही मान्छेहरू राखेका थिए होइन, टुक्रा टुक्रा समूह बनाएर होइन, मान्छेलाई नचिन्ने गरी नबुझिने गरी एउटालाई मुद्दा उठाउन लगाउने, अर्कालाई अर्को मुद्दा उठाउन लगाउने, अनि त्यसपछि एउटा एक्सपोज भयो अथवा त्यसबाट मान्छे रुष्ट भयो भने अर्को चाहिँ ढडियामा गएर मान्छेलाई फसाउने, किन अर्काले अर्को मुद्दा उठाइरहेछ। अब यो जो खेल थियो नि अहिलेसम्म, यसलाई एकत्रित गर्ने खालको योजना मैले देख्छु होइन। जस्तो मैले सायद तपाईँहरूको उसमा पनि मैले पहिले पनि भनेको थिएँ, विशेष गरिकन अहिले पश्चिमा र इन्डियाको रको जुन ब्लक छ नि, त्यो ब्लकले पश्चिमा रुझान भएको अथवा पश्चिमी रणनीतिमा काम गर्ने एउटा चाहिँ तपाईँको एउटा चाहिँ अलिकति बलियो पावर सेन्टर यहाँ निर्माण गर्न खोजिरहेको छ। र अब त्यसको स्पष्ट रूपमा चाहिँ तपाईँको सङ्केत होली वाइन सम्मेलनपछि देखिन सुरु गरेको छ। र यिनी एउटै हो, अब कडी एउटै हो, रूप विभिन्न छन्। तपाईँको होली वाइन माधव नेपालहरूले लिएर आए, होली वाइन भन्नुहोस्, होली वाइनदेखि लिएर बाबुराम चाहिँ तपाईँको के अरे चाहिँ उपेन्द्रसम्मको एकता होइन, कडी एउटै हो, श्रृङ्खला एउटै हो, रूप फरक फरक छन्। र मलाई के विश्वास छ भन्छ भने अब उनीहरूले दुईटा चाहिँ ठुल्ठुला कित्ता विपरीत क्याम्पमा राखेर दुईटा कित्ता बनाउने रणनीतिमा अगाडि बढेको देख्छु मैले। जसरी युद्धकालमा गरे नि, एकातिर के गरे भन्छ भने तपाईँको संसदवादीलाई राखे, एकातिर संसदवादीलाई राखे, अर्कोतिर माओवादी राखे, आखिर दुवै उनले चलाएका रहेछन् होइन। संसदवादीहरूलाई पनि चाहिँ सबै सहयोग गरे, हतियार दिए, नेपाली मार्न लगाए, माओवादीलाई पनि सेल्टर दिए, हतियार दिए, तालिम दिए, नेपाली मार्न लगाए। र दरबार हत्याकाण्डपछि यिनी सबैलाई चाहिँ जोडेर ल्याएर चाहिँ बाह्र बुँदेमा ल्याएर नेपाल विरुद्ध प्रयोग गरे। अब मलाई लाग्छ खेल त्यही सुरु भयो, फेरि त्यही स्वरूपको एउटा चाहिँ पुनरावृत्तिको सम्भावना मैले देख्दैछु। र मलाई के लाग्छ भन्छ भने अब काङ्ग्रेसको वरिपरि, भन्नाले जसलाई उनीहरू प्रजातान्त्रिक विचार भन्छन्, अब त्यो प्रजातान्त्रिक होस् नहोस्, अलिकति डेमोक्रेट हुँ भन्ने दलालहरूलाई एउटा कित्ता बनाउने, उनको एउटा कित्ता बनाउने, अब अलिकति लेफ्ट वाम कलरको, वाम अथवा चाहिँ मध्यमार्गी जसले आफूलाई प्रगतिशील भन्छन्, उनीहरूको चाहिँ एउटा कित्ता निर्माण गर्ने र दुईतिर लागेर चाहिँ अराजकता पैदा गर्ने। अब दुवै कित्ता उनीहरूको हुन्छ र अराजकता पैदा गर्ने जो डिजाइन अगाडि बढेको छ नि, अब त्यसैको नतिजा हो यो ध्रुवीकरण। र यो ध्रुवीकरणको वरिपरि धेरै मान्छेहरू जोडिन्छन् भन्ने लाग्छ मलाई। र मैले भर्खरै हिजो अस्ति 2-3 दिन अगाडि एउटा सूचना पाएको थिएँ, अब त्यो यथार्थ पनि हो। भर्खरै इन्डियाको श्याम शरण जसले 12 बुँदे समझदारी गरायो, जो चाहिँ तपाईँको झनै झनै 12 बुँदे समझदारी गराउने मध्ये अग्रपङ्क्तिको दुई चारजनाभित्र पनि अग्रपङ्क्तिको व्यक्ति हो, विदेश सचिव पनि भइसकेको इन्डियाको, उनी आएर चाहिँ अस्ति सुटुक्क प्रचण्ड बाबुरामले भेटेर गएका छन्। र अब उनीहरूले जस्तो चाहिँ तपाईँको केपी ओली अब बाट कति काम गराउन सक्छन् उनको सरकारबाट, त्यसपछि केपी ओलीको सरकार ढालेर प्रचण्ड र बाबुरामको सहयोगमा अर्को सरकार बनाउने खालको उनको रणनीति स्पष्ट रूपमा अगाडि बढेको छ। मैले अब यसभन्दा अगाडि पनि भनिसकेको छु। र मलाई के लाग्छ भन्छ भने बिस्तारै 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 तपाईँको प्रचण्ड बाबुराम लगायत बाहिर जो विभिन्न नकाबधारी ग्याङहरू उनले खडा गरेका छन् नि, कुनै इस्युहरूमा, कुनै चाहिँ दलको नाममा, कुनै चाहिँ अभियानको नाममा, यिनी सबैलाई एकत्रित गर्छन्, यिनीकै वरिपरि एकत्रित गर्छन्। र अर्कोतिर काङ्ग्रेसको सेरोफेरोमा, प्रजातन्त्रको मुकुण्डको सेरोफेरोमा अर्को एउटा शक्ति हुन्छ। मलाई लाग्छ जस्तो राजपा जस्ता शक्तिहरू त्यहाँ मिसाइन सक्छन् र यो प्रक्रिया सुरु भएको छ। र नेपाललाई जस्तो 12 बुँदेकै रणनीति, 12 बुँदेकै रणनीतिभित्र हो यो सबै हैन। तर अध्याय चाहिँ तपाईँको बदलिएको छ, संविधान जारी भएपछि अध्याय बदलिएको छ हैन, त्यसको कोर्स अलिकति चाहिँ परिवर्तन भएको छ। तर चाहिँ उही 10 वर्ष युद्धकालदेखि लिएर जुन अराजकता नेपालमा फैलाए नि, अब त्यो फेरि दोहोर्याउने खालको रणनीति अगाडि बढेको छ। अब यसलाई हामीले अलि होसियारीपूर्वक हेरेर चाहिँ अब हामी पनि आफ्नो ढङ्गले चाहिँ सङ्गठित भएर जानुपर्ने एकदमै टटकारो आवश्यकता देखिन थालेको छ।
जस्तो यो विश्लेषण गरिरहँदाखेरि 12 बुँदे वरिपरिबाटै फेरि पुनरावृत्ति गर्न खोजिएको छ, अर्थात् हिजो जे भयो त्यो कुरालाई फेरि दोहोऱ्याउन खोजिएको छ भन्दाखेरि हिजो यसका विरुद्ध भनेर देखाउने एउटा शक्ति थियो, ताकि सामन्तवादी व्यवस्था हो राज संस्था भनेको, यसलाई मिल्काएर जनताको व्यवस्था ल्याउनका निम्ति सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा दृष्टिकोणमा, एउटा मुद्दामा विदेशीहरूले तपाईँकै भनाइमा हो भने त्यसलाई घुमाएका थिए र यो दुर्घटना ल्याएका थिए यहाँसम्म आउँदा, 12 बुँदेसम्म आउँदा। अब चाहिँ कसलाई देखाएर यो काम हुन खोजिरहेको छ?
होइन, देखाउने हरेक जस्तो देखाउन उनीहरूले अब संविधान देखाउँछन्, त्यो एकदमै प्रश्न छ। जस्तो संविधान तपाईँले भन्नुभयो नि, एउटा दलाल कस्तो हुन्छ त भन्छ भने एउटालाई सत्तामा बसाउँछन् उनीहरू, एउटालाई सत्तामा बसाउँछन्। अब सत्तामा बस्ने त संविधानको कार्यान्वयनको कुरा त गर्नु पर्यो, उनले त्यो भन्न लगाउँछन्। संविधानको कार्यान्वयन गर्नु पर्यो, संविधानलाई संस्थागत गर्नु पर्यो, प्राप्त उपलब्धिहरूलाई जगेर्ना गर्नु पर्यो।
अधिकार चाहियो,
अब सत्तामा राख्ने दलाललाई उनी त्यो भन्न लगाउँछन् र जसलाई बाहिर राख्छन् नि उनलाई चाहिँ संविधानको विरुद्धमा अर्को कुरा लगाउँछन्। जस्तो चाहिँ 11 प्रदेशको कुरा आयो होइन, यो उठ्छ, यो उठ्छ। त्यस्तै गरेर अब कार्यकारी राष्ट्रपतिको कुरा उठ्छ होइन। हिजो यिनले संसदीय प्रणालीको संविधान जारी गरे, अब तिनीहरूले कार्यकारी राष्ट्रपतिको कुरो, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा उठाउँछन्, उठाइसके।
उठाइसके।
अब उनीहरूले नागरिकताको कुरा उठाउँछन् होइन। अब चाहिँ तपाईँको उनको लड्ने चाहिँ जो सिनो हो नि, त्यो सिनोको रूपमा अब संविधान हुन्छ। यद्यपि यो संविधान पनि त्यही विदेशले जारी गर्न लगाएको हो, यो कोही नेपाली जनताले बनाएको पनि होइन, यहाँ कुनै नेपाली जनतासँग राय लिएर यो निर्माण भएको पनि होइन। अब एउटा चाहिँ विवादास्पद एजेन्डाहरूको सङ्ग्रह हो, संविधानको कुनै सिद्धान्त छैन। किन सिद्धान्त नभएको चिज एजेन्डाको सङ्ग्रह मात्रै हुन्छ। अब त्यो एजेन्डाहरूलाई त जतातिर अब तान्यो तानिन्छ, त्यस कारणले त्यो संविधानको वरिपरि त्यस्तो खालको एउटा विवाद र ज्ञान खडा गरेर अगाडि बढ्ने र एउटा द्वन्द्व सिर्जना गर्ने छ। र मलाई त्यो अब द्वन्द्वको अब मैले परिकल्पना कस्तो गर्छु भन्छ भने, जस्तो 12 बुँदे समझदारीमा आएर भयो नि, सत्ता पक्ष र प्रतिपक्ष भनेर चाहिँ दुईवटा ग्याङ लडाउने, गिरोहहरू लडाउने, त्यसपछि उनीहरूको बिचमा वार्ता गराइदिने नाममा, एउटा सहमति गराइदिने नाममा जसरी 12 बुँदेमा चाहिँ त्यो सबै लगाम आफ्नो हातमा लगे नि, उनीहरूले लगाम आफ्नो हातमा लगे, त्यस्तै फेरि यो जो भत्किएको छ नि, विशृङ्खलित भएको छ नि अहिले उनको पकड, यसलाई फेरि सुदृढ गर्ने र एउटा सहमतिमा फेरि ल्याए जस्तो गर्ने, मिलाए जस्तो गर्ने र अब उनलाई सञ्चालन गर्ने सम्पूर्ण अधिकार आफ्नो हातमा लिने खालको एउटा त्यो कोर्सबाट उनीहरू फेरि पनि जान खोजेको देखिन्छ। अब त्यो आवश्यकता उनीहरूलाई किन पर्यो त भन्छ भने, यद्यपि अहिले पनि सत्तामा जो छन् अब काङ्ग्रेस, अब एमाले, माओवादी, मधेसवादी, राप्रपा जोसुकै भन्नुहोस्, अहिले पनि चलेको त उनीहरूबाटै हो। 12 बुँदेमा चाहिँ जे अब उनले डिजाइन बनाएका थिए, अब खेल त त्यही छ, त्यसबाट गइरहेछ। तर अब त्यसमा चाहिँ तलमाथि परेको कुरा के हो भन्छ भने, अहिले 10 वर्ष 12 वर्ष यता आउँदा होइन, 13 वर्ष यता आउँदा, 12 बुँदे समझदारी पछिको 13 वर्ष यता आउँदाखेरि माने नेपालभित्रको जो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन हो नि, त्यो शक्ति सन्तुलन चाहिँ तपाईँको उनीहरूले सोचेको भन्दा चाहिँ एकदम विपरीत ढङ्गले चाहिँ तपाईँको उल्टिएको छ। जस्तो हिजो 12 बुँदे गराउँदाखेरि इन्डो पश्चिमाहरूको एकाधिकार थियो, नेपालको भू राजनीतिमा इन्डो पश्चिमाहरूको एकाधिकार थियो, त्यसमा पनि अझ इन्डियाको एकाधिकार थियो। पश्चिमाहरू अब त्यसको मतियारको रूपमा आएका थिए र चिनियाहरूको अथवा रसियनहरूको जो विश्वको ध्रुवीकरणमा अर्को अर्को ध्रुव छ नि, अब यसको लगभग चाहिँ तपाईँको संलग्नै थिएन, हातै थिएन भन्दा पनि हुन्छ। त्यस्तो खालको प्रभाव, पहुँच, पकड केही पनि थिएन। तर उनीहरूले जब बुझे नि नेपालको भू राजनीति हाम्रा विरुद्ध सोझिएको छ भन्ने कुरा जब उनीहरूले बुझे नि, बुझिसकेपछि अब उन त प्रत्यक्षमा त आउने भए। अनि त्यसपछि उनको जो प्रभाव र दबाब बढ्दै गयो नि, त्यसले गर्दाखेरि हिजोको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन उल्टियो, नेपालभित्र उल्टियो। अहिले डर तिनलाई थियो, त्यसले गर्दाखेरि उनले जे सोचेका थिए त्यो ढङ्गले काम गर्न सकेनन्। जस्तो संविधान बनाउन खोजेका थिए, संविधान त उनले यस्तो बनाउन खोजेका हो कि जुन संविधानका केही धारा प्रयोग गरेर नेपाललाई तत्काल टुक्राउन सक्यो, संविधान त्यस्तो बनाउन खोजेका हो, तर उनीहरूले सकेनन्। नसकिसकेपछि अब नेपाललाई असफल राज्य घोषणा गरेर यहाँ चाहिँ बहुराष्ट्रिय सेना ल्याउने वा चाहिँ तपाईँको नेपाललाई विखण्डन गरेर कुनै एउटा चाहिँ तपाईँको भूभागलाई समातेर चाहिँ आफ्नो सेना ल्याउने, अब यो सपना त पुरा त नहुने भयो नि, यो त अगाडि बढेन। त्यस कारणले अब जस्तो अब चिनियाले पनि त्यो हुन दिँदैन होइन, जस्तो अन्तर्राष्ट्रिय अर्को जगतले पनि त्यो हुन दिँदैन, त्यसको प्रतिरोध हुन्छ। र यहाँका दलालहरूको पनि स्थिति के हो भन्छ भने अब र चाहिँ सिआइएबाट इयुबाट पुरै चलेको भए पनि अहिले चीनलाई चुनौती दिएर जान सक्ने हैसियत यिनको त छैन। चीनसँग पनि त म मित्र हुँ हाँ हाँ त गर्नु पर्यो यिनीहरू, त्यसले गर्दाखेरि नाङ्गो रूपमा काम गर्ने अवस्था यिनीहरूको पनि छैन, डरैले पनि छैन। अब यसलाई कसरी उल्टाउने, अबको रणनीति हो, यसलाई कसरी उल्टाउने भनेपछि यसलाई उल्टाउने एउटै तरिका के हुन्छ भने नेपालभित्र चाहिँ फेरि अर्को अराजकता र सकेसम्म आन्तरिक युद्ध त्यो गराइदिइसकेपछि त यहाँ उनले हात हालेको जस्तो त गर्नु परेन नि, जस्तो चाहिँ पश्चिमाहरूले इन्डियनहरूले नेपालभित्र हात हालेको जस्तो त देखाउनु त परेन, यिनैबाट काम हुने भयो। यो दिशातिर लैजानुको निम्ति जो योजना बनाएको छ त्यही ध्रुवीकरणको एउटा हिस्सा हो होइन। बाबुराम उपेन्द्रको एकता पनि त्यही हो, श्याम शरण आएर चाहिँ प्रचण्ड बाबुरामले भेट्नुको कारण पनि त्यही हो। र मलाई लाग्छ उनीहरूले यो भेटघाटको प्रक्रिया तीव्र बनाएर सबैलाई लैजान्छ। र मैले यस्तो सङ्केत देख्छु कि तपाईँको अब यो वर्षपछि अधिकतम है, बिचमा कुनै त्यस्तो दुर्घटना भएन भने अधिकतम रूपमा यो वर्षभन्दा अगाडि चाहिँ तपाईँको केपीको सरकार रहन्न। अब सकेसम्म त अझ मैले कस्तो देख्छु सबै वातावरण हेर्दाखेरि भन्छ भने बिचमा फागुन महिनाभन्दा अगाडि नै कुनै चाहिँ त्यस्ता एउटा दुखान्त घटनाहरू गराएर, जस्तो श्रीलङ्कामा गराए नि उनीहरूले, त्यस्ता दुखान्त घटनाहरू गराएर पुरै नेपालभित्र चाहिँ ठ्याक्कै आफ्नो हात चाहिँ सुदृढ गर्ने खालको कुनै चाहिँ दुर्घटनाहरू उनीहरू गराउन सक्छन् होइन। अब सिआईको रणनीति त्यही हो, रको रणनीति त्यही हो, सधैँभरि त्यही हो। अब संसारभरि जति बम विस्फोट हुन्छन्, जति हत्या हिंसा हुन्छन्, सबै उनीहरूले गराउँछन् र त्यो खेल नेपालमाथि हुनसक्छ। र केही महत्त्वपूर्ण माथिल्लो स्तरका मान्छेहरू मारेर उनले त्यसको नाममा चाहिँ आफ्नो लगाम अब आफ्नो हात चाहिँ बलियो बनाउने रणनीतिमा जान सक्छन्। खै त्यतिसम्म उनीहरू सकेनन् भने पनि केपी ओलीको सरकार मलाई लाग्छ यो एक वर्षभन्दा यो सालभन्दा अगाडि जाँदैन। र त्यसपछि अब के गर्ने भन्ने जो कुरा बाँकी रहन्छ नि त्यसको तयारी हो। अब त्यसको तयारी यो जो ध्रुवीकरण सुरु भइरहेछ र प्रचण्ड बाबुरामको लाई सँगै राखेर चाहिँ अब जो कुरा गराइँदैछ नि सबै यसको तयारी हो। उनीहरूले नेपाललाई चाहिँ स्थिर र शान्त हुन दिँदैनन्।
त्यसको अर्थ प्रचण्डलाई अगाडि सारेर, प्रचण्ड बाबुरामहरूलाई अगाडि सारेर केपीका एगेन्स्टमा उनीहरूले त्यो काम जो गरिरहेका छन्, तपाईँले बताइराख्नु भएको विश्लेषण गरिरहँदा के उनीहरूका लागि केपी बाधक हुन् त? अब त्यो भएर त्यसो गरे हो त?
होइन होइन त्यो होइन त्यो त्यो
जो प्रचण्ड बाबुराम र अरू मखुन्डोधारी जुन भन्नुभयो तपाईँले, त्यो कनेक्सन किन त? के केपी ओली बाधक भएर हो त?
होइन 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 जस्तो उनीहरूको यस्तो हुन्छ, उनको कस्तो हुन्छ भन्छ भने जस्तो कुनै एउटा पात्रको अथवा कुनै एउटा ग्याङको काम गर्ने एउटा लिमिटेसन हुन्छ, सीमा हुन्छ। जस्तो तपाईँ एउटा उदाहरण मान्नुहोस्, तपाईँको 52 सालमा युद्ध सुरु हुँदाखेरि न त उनको निम्ति संसदवादी नै बाधक थिए होइन, अब माओवादीलाई त उनले नै त्यो डिजाइन बनाएर उठाएका थिए, मान्छे त उनकै थिए होइन, तर एउटा माहौल त बनाउनु पर्यो नि। जस्तो अस्थिरता कहाँबाट ल्याउने त भन्ने कुरा भयो क्या, अस्थिरता कहाँबाट ल्याउनु पर्यो। त्यस कारणले एउटा पक्षसँग उनीहरू काम गराउँछन्, एउटालाई सत्तामा राख्छन्, उसले गर्न सक्ने अधिकतम काम उनीहरू गराउँछन्। अब तर जब त्यो कामको चाहिँ सीमा पुरा हुन्छ नि, अब योभन्दा अगाडि यसले काम गर्न सक्दैन भनेपछि उनीहरूले त्यसलाई फ्याँकिदिन्छन् होइन। जस्तो अब अहिले मैले तपाईँलाई भन्न खोजेको जस्तो केपी मार्फत चाहिँ तपाईँको नागरिकता विधेयक यिनीहरूले ल्याउन लगाए होइन, सबै विदेशीलाई नागरिकता दिने भनेर एउटा विधेयक ल्याउन सकाए। अब केपी ओलीलाई प्रयोग गरेर उनले होली वाइन सम्मेलन गरे होइन, केपी ओलीको सरकार प्रयोग गरेर चाहिँ उनीहरूलाई प्रयोग गरेर उनले अब चीनका विरुद्धमा नेपाललाई चाहिँ इन्डो पेसिफिक रणनीतिमा सामेल गर्ने भन्ने चाहिँ त्यो कुरो बाहिर ल्याए होइन। केपी ओलीकै सरकार प्रयोग गरेर उनीहरू सायद नेपालमा चाहिँ पहिलोपटकै होला यसरी जबरजस्ती अब दलाई लामाका शरणार्थीहरूको कार्यक्रममा गएर चाहिँ अमेरिकन र चाहिँ ब्रिटिस राजदूतहरू खुल्याम संलग्न भएर चाहिँ चीनका विरुद्ध चाहिँ प्रवचन दिए। अब यस्ता धेरै कामहरू भएका छन्। अब नागरिकता विधेयक संसदमा गएको छ होइन, संविधान संशोधनको कुरा उठिरहेछ, अरू मुद्दाहरू पनि उठिरहेछन्। अब यिनीहरू अधिकतम हुन सक्ने कति होइन, अब हुन सक्ने काम उनीहरू गराउँछन्। अब तर जुन काम अब केपी ओलीबाट हुँदैन भन्ने चाहिँ निश्चित हुन्छ नि, त्यसपछि केपी ओलीको काम के? काम त भएन नि होइन। दलाललाई त प्रयोग गरेर फ्याँक्ने हो होइन, उनी कोही उनका नेता त होइन नि त होइन, उनले चाहिँ पूजा गर्नुपर्ने मान्छे त होइन नि, पालेका दलालहरू हुन्, काम गराउँछन्। एउटा दलाल चाहिँ तपाईँको असमर्थ भयो भने अर्कोलाई पालो दिने कुरा हो।
त्यस कारणले गर्दाखेरि अब त्यसले एउटा पालो दिने कुरा हो, त्यसले गर्दाखेरि यिनको बिचमा पनि लडाइँ हुन्छ, यिनको बिचमा झगडा त हुन्छ नि, यहाँ खानी लुट्ने कुरामा त झगडा हुन्छ सत्ताबाट बाहिर गएपछि। अनि त्यो झगडाको बिचमा उनलाई खेल्न पनि सजिलो हुन्छ हैन। जस्तो अब मानव चाहिँ केपीको सरकार गिर्यो अथवा चाहिँ त्यो पार्टी तपाईँको फुट्यो भने अब केपीलाई समात्नु पनि सजिलो भयो, माधव नेपाललाई समात्नुमा किन कमजोर हुने भएपछि अनि प्रचण्ड बाबुरामलाई पनि समात्न सजिलो भयो, अब उनलाई खेलाउनु पनि सजिलो भयो। अब एउटा चाहिँ तपाईँको यो अब खेल्ने अन्तर्विरोध पैदा गरेर उनको बिचमा खेल्ने हैन, कमजोर शक्ति त शरण लिन जान्छ नि त, आफू बाँच्नुको निम्ति शरण लिन जान्छ, एउटा खेल्न सजिलो हुनुभयो। दोस्रो कुरा चाहिँ तपाईँको जस्तो नयाँ दलाललाई चाहिँ अब सत्तामा ल्याइदिइसकेपछि उसले बढी काम गर्ने भयो, अब यो रणनीति अन्तर्गत पनि उनीहरूले सत्ताहरू बदलिराख्छन्, चेन्ज गरिराख्छन्।
बढी काम गर्ने हो
जस्तो नेपालमा सत्ता छ विदेशीहरूको, तपाईँको 63 साल यता मात्रै हेर्नुहोस् कति सरकार बदल्ने, आखिर त हुन त उनकै मान्छे होइन, कोही नेपालको चाहिँ तपाईँको पक्षमा काम गर्ने भएर देशभक्त भएर उनका सरकार त ढल्या त होइन नि होइन, उनकै मान्छे भए पनि उनीहरू ढाल्छन्, उनको त्यो रणनीति हुन्छ। अब त्यही रणनीति अन्तर्गत चाहिँ अब फागुनपछि अब जस्तो यो अधिवेशन मलाई लाग्छ यो अधिवेशन अब संसद अधिवेशन यो अन्तिम हो। अब यो अधिवेशनमा जे जति नीतिगत कामहरू उनले नीतिगत रूपमा काम गर्न सकाउँछन्, अब यसपछि मलाई लाग्छ धेरै समय पछाडि जान्छ। त्यसपछि केपी ओलीको सरकार चाहिँ कायम राख्नुपर्ने औचित्य मैले देख्दिनँ, उनको निम्ति त्यो औचित्य रहँदैन र उनले फ्याँक्छन् र अहिले चाहिँ पुष्पकमललाई अगाडि राखेर केही समय अगाडि बढ्छन्। र तर उनीहरूले जस्तो र सिआइएले थायी रूपमा चाहिँ तपाईँको अगाडि बढाउने पात्र भनेको बाबुराम हो। बाबुराम जति भरपर्दो पात्र चाहिँ प्रचण्ड होइन। प्रचण्ड चाहिँ तपाईँको बिकेको, प्रयोग भएको होइन, एउटा देशप्रति गद्दारी गरेको सबै हो होइन। तर एउटा मिसनमा चाहिँ एकदम प्रारम्भिक समयदेखि एउटा मिसनमा चाहिँ खडा गरेर ल्याएको जति वफादार मान्छे बाबुराम हो नि, त्यो स्तरको प्रचण्ड होइन। त्यस कारणले स्थापित गर्ने बाबुरामलाई, फाइनल्ली स्थापित गर्ने बाबुरामलाई अब तर त्यहाँसम्म पुग्नुको निम्ति प्रयोग गर्ने प्रचण्डलाई। अब यो दुईटा कामको निम्ति मलाई लाग्छ यो दुईटा पात्रहरूलाई उनीहरूले जोड्छन्, एक ठाउँमा जोड्छन्। कम्तीमा पनि एउटै पार्टी तत्काल हुन नसके पनि कम्तीमा यो सत्ताको यो लडाइँमा यिनीहरूलाई जोड्छन् र अब त्यो दिशातिर चाहिँ तपाईँको प्रष्ट रूपमा केही सङ्केतहरू आउँछन् भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो गम्भीर सङ्केत गरिदिनु भयो क्या। यो कमै विश्लेषकहरूले यसरी भन्न सक्छन् या विश्लेषण गर्न सक्छन् या गरेकै छैनन्, जो कुरा तपाईँले उद्घाटित गरिदिनु भयो। दुर्घटनाको सङ्केत गरिदिनु भयो क्या।
हजुर
यो नेपाली राजनीतिमा यो त भइराखेकै कुरा पनि हो विगतदेखि, मदन भण्डारीका कालदेखि राजा वीरेन्द्रसम्म र आइपुगेका घटनाहरूको पुनरावृत्तिको सङ्केत पनि गरिदिनु भयो क्या तपाईँले।
हजुर,
तर फेरि मदन र वीरेन्द्रसँग तुलना गर्ने लायकका पात्र त यी होइनन्। त्यो दुर्घटना कसरी सङ्केत गर्नुभयो भरत सर, अलिकति मलाई बताउनु।
होइन, यस्तो हो, जस्तो अब
फेरि तपाईँले चाँडो निश्चित समयमै त्यो हुनसक्छ भन्ने खालको समयसहितको सङ्केत गरिदिनु भयो।
जस्तो एउटा के हुन्छ भने एउटा त नेपालको राजनीतिको इतिहास के हो भन्छ भने यहाँ जो देशको पक्षमा बोले, जसको देशको पक्षमा काम गरे तिनी मान्छेहरू या त सबै मारिएका छन् या भनेपछि उनीहरू अब सत्ता राजनीतिबाट एकदम टाढा चाहिँ तपाईँको लखेटिएका छन्। जस्तो टङ्कप्रसाद आचार्य भए, केआई सिंहहरू भए, तपाईँको भीमदत्त पन्तहरू भए, अनि त्यो मात्रै होइन पछिल्लो कालमा आउँदाखेरि तपाईँले अघि नै भन्नुभयो दासढुङ्गा मद भण्डारीको चाहिँ हत्याको कुरा भयो, दरबार हत्याकाण्ड भयो, यस्ता थुप्रै कुराहरू भयो। त्योभन्दा पछाडि आएर जमिम शाहहरूको हत्या भयो, फैजान अहमदहरूको हत्या भयो। अब कुनै न कुनै रूपमा तपाईँको देशभक्ति र देशद्रोहसँग जोडिया मुद्दाहरू नि होइन, यो विषयहरू भन्नुभन्दा बाहिर छैनन्। एउटा त नेपालको इतिहास, दोस्रो चाहिँ तपाईँको अब साम्राज्यवादीहरूको अब र चाहिँ तपाईँको के अरे यो सिआइएकोहरूको चाहिँ एउटा रणनीति पनि कस्तो देखिन्छ त भन्छ भने मान्छेलाई उनीहरू प्रयोग गर्छन्। अब प्रयोग गरिसकेपछि बिचमा त्यससँग कुनै अन्तर्विरोध आयो अथवा त्यसको चाहिँ औचित्य समाप्त भयो भने उसलाई मारिदिन्छन्। किन सुरक्षाको कोणबाट पनि उनीहरू त्यसो गर्छन्। जस्तो सुरक्षा चाहिँ तपाईँको खुल्ने, सुरक्षा चुनौती आउने चाहिँ अब कुनै सूचनाहरू खुल्ने डरले पनि उनीहरू त्यो गर्छन्। जस्तो अन्तर्राष्ट्रिय राजनीतिमा हामीले बिन लादेनलाई हेऱ्यौँ। बिन लादेनलाई त तपाईँको रुससँग सोभियतसँग लड्नको निम्ति अमेरिकाले आफ्नै देशमा लगेर ट्रेनिङ दिएको मान्छे हो होइन, बिन लादेनलाई मारे है।
सद्दामकै कुरा पनि त्यही हो।
सद्दाम हुसेनलाई कु गराएर ल्याएको उनीहरूले हो, इराकसँग चाहिँ तपाईँको 8 वर्ष लडाएको पनि उनले हो, उनीहरूले हत्या गरे होइन। तपाईँको कर्नेल कद्दाफीलाई त्यही हो, अमेरिकनहरूले नै कु गर्न लगाएर सत्तामा ल्याएका हुन्, उनलाई पनि तपाईँको मारे। त्यति मात्रै होइन, तपाईँको जस्तो अस्ति चाहिँ के अरे पाकिस्तान को भूमिबाट जो जैश ए मोहम्मदले जो आक्रमण गरेर 42जना चाहिँ इन्डियन आर्मी सेनाहरू मार्यो भन्ने जुन समाचार आयो कि त्यसकै विषयलाई लिएर झनै चाहिँ दुई पक्ष बिचमा युद्ध भइसकेको थियो। अब त्यो कुराबारे तपाईँको पाकिस्तानलाई कुनै जानकारी छैन। उनीहरूले चाहिँ अन्तर्राष्ट्रिय जगतलाई ल्याएर हामी छानबिन गर्न तयार छौँ होइन, अब हामी सबै अनुसन्धान गर्न तयार छौँ भन्न भनेर त्यो कुरो त अब तपाईँको इमरान खानले तपाईँको त्यो इन्डियाले चाहिँ तपाईँको त्यो के अरे जो हवाई आक्रमण गर्यो नि त्योभन्दा पहिले नै इमरान खानले प्रस्ताव राखेको हामी छानबिन गर्न तयार छौँ। तर त्यो प्रस्ताव राख्दा राख्दै त्यहाँ नगएर मोदीले चाहिँ तपाईँको त्यो देखाउनुको निम्ति चाहिँ तपाईँको हवाई हमला गरेको भनेपछि त्यसका पछाडि पनि सिआइएको हात छ। मैले भन्न खोजेको किन भन्छ भने उनीहरू पाकिस्तान र इन्डियालाई लडाउनुको निम्ति त्यो खेल खेलिरहेछन्। जस्तो अस्ति श्रीलङ्कामा भयो, अब श्रीलङ्कामा कस्तो देशमा भयो त भन्छ भने जहाँ मुस्लिमहरूको अहिलेसम्मको राजनीतिक गतिविधि कुनै उल्लेखनीय चाहिँ रूपमा बाहिर आएको छैन, त्यस्तो भूमिका मुस्लिमहरूको छैन। अब थोरै चाहिँ मुस्लिमहरू भएको देश त्यो पनि चाहिँ अब श्रीलङ्काको आन्तरिक राजनीतिमा कुनै चाहिँ प्रभावकारी भूमिका अथवा चाहिँ त्यस्तो खालको उपस्थिति पनि नदिएको हो। अब मुस्लिम समुदायले चाहिँ तपाईँको त्यत्रो आक्रमण चाहिँ श्रृङ्खलाबद्ध रूपमा त्यत्रो चाहिँ 8-9वटा आक्रमणहरू गरे। अब त्यो सबै पश्चिमाले गरेको हो, यसमा भ्रम पर्नु हुँदैन। किन भन्छ भने जसलाई हामी IS भन्ने अहिले चिन्छौँ नि, त्यो आइएसको गठन नै सिआइएले गरेको हो। त्यो आइएसको गठन नै सिआइएले गरेको। जसरी उनीहरूले सोभियत सङ्घसँग लड्नको निम्ति चाहिँ तपाईँको अफगानिस्तानमा पहिले मुजाहिदिनलाई सहयोग गरे, मुजाहिदिनहरू सत्तामा आएपछि त्यसलाई चाहिँ तपाईँको 2 वर्ष पनि चल्न दिएन, त्यसका विरुद्ध तुरुन्तै चाहिँ तपाईँको के अरे तालिबान गठन नै सिआइएले गरेको। त्यहाँ पढ्ने विद्यार्थी युवाहरूलाई राखेर तालिबान उसले गठन गर्यो। मुजाहिदिनहरू सत्तामा आएको 4 वर्षभित्र उनलाई चाहिँ अपदस्थ गर्न लगाएर तालिबानलाई सत्तामा ल्यायो र फेरि तालिबानलाई अपदस्थ गरेर आफू पस्यो। भने उनीहरू चाहिँ तपाईँको पस्नको निम्ति यो चाहिँ बनाउने र चाहिँ त्यसमाथि आक्रमण गर्ने यो त निरन्तर रूपमा गर्दै आएका छन्। त्यसैले मैले यहाँ चाहिँ तपाईँको भन्न खोजेको के हो त भन्छ भने जस्तो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन, मैले अघि नै भने नि एउटा ख्याल गर्नुपर्ने कुरा, जस्तो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन त्यो विश्वस्तरमा हेर्दा वा नेपालको सन्दर्भमा हेर्दा अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको कारणले उनीहरूले जुन ढङ्गले एउटा वैधानिक प्रक्रियाबाट जे खेल्न खोजिरहेछन् नि त्यो सम्भव भएन भने, जस्तो एउटा उदाहरण मान्नुहोस्, बाबुरामको वरिपरि एउटा चाहिँ गिरोह अब उनले जम्मा गर्न खोजिरहेछन्। अब केही समयपछि 1-1.5 वर्षपछि त्यसमा प्रचण्डलाई मिसाउलान् होइन, त्यति पनि नलाग्ला होइन, अरू चाहिँ बाहिर भएका कतिपय फ्याक्टरहरूलाई त्यहाँ जोड्छन्।
त्यति पनि नलाग्ला, त्यति समय पनि नलाग्ला।
अब त्यो जोड्दाखेरि पनि जस्तो उनको जो रणनीति छ नि नेपालभित्र, त्यसलाई चाहिँ सहज ढङ्गले अगाडि बढाउने सम्भावना रहेन भने, देखिएन भने होइन, अथवा चाहिँ भन्नुहोस् न मेरो आफ्नो भाषामा हुन्छ भने पश्चिमाहरूको स्वार्थ भनेको यहाँ चाहिँ चीनका विरुद्धमा एउटा चाहिँ प्रष्ट रूपमा उनको पक्षमा भूमिका खेल्ने कुनै चाहिँ नाङ्गो दलाल तपाईँको अगाडि आउन सकेन, त्यति हिम्मत गर्न सकेन भने उनले रोज्ने दोस्रो बाटो के हो त भन्छ भने हिंसा। अब हिंसा गरिदिइसकेपछि त अब मुछे सबै सत्ता पक्ष बाहिरका अन्तर्राष्ट्रिय शक्तिहरू अथवा चाहिँ यहाँ एक खालको विरुद्ध हुने भयो होइन। अब त्यो हिंसा जुनसुकै कोणबाट पनि हुन्छ। जस्तो एउटा के कोणबाट हुन्छ भन्छ भने एकछिन मेरो मान्नुहोस्, दलालहरूको पनि सुरक्षा हुँदैन भन्ने मैले अघि नै भने। मैले किन भन्न खोजेको हुन्छ भने जस्तो चाहिँ यहाँ चाहिँ उनीहरूले प्रयोग गरेका माथिल्लो स्तरका केही दलालहरूलाई चाहिँ अब केही चाहिँ क्रिमिनलहरू प्रयोग गरिकन अथवा मान्छेहरू लगाएर उनले हत्या गरिदिन सक्छन् होइन, किन काम लाग्ने दलाल हो, अब त्यसको महत्त्व खासै पनि छैन, उसलाई मारेर चाहिँ तपाईँको माहौल चाहिँ भद्रगोल हुन्छ र खेल्न सकिन्छ भने मारिदिन्छन्, केही दलालहरू पनि मारिदिन्छन् माथिल्लो स्तरका। अब दोस्रो के हुनसक्छ भन्छ भने उनीहरूले चाहिँ कुनै चाहिँ मुद्दाको आधारमा उनले गृहयुद्ध गराउन कोसिस गर्छन्। जस्तो तपाईँको जातिको मुद्दामा जो प्रयास गरे नि पहिले होइन, जस्तो अब बाबुरामले 11 प्रदेश भने, 11 प्रदेश भन्ने अब त्यो नारा त किन आयो भन्छ भने त्यो पश्चिमाहरूबाट परिचालित जो एनजिओ आइएनजिओ र उनले किनेका जो बौद्धिक मुकुन्द लगाएका क्रिमिनल अपराधीहरू छन् नि, उनीहरूलाई एक ठाउँमा एकत्रित गर्ने मुद्दा हो त्यो होइन। त्यो अहिले होला भने उनलाई छैन, तर 11 प्रदेश भनेपछि त अब हिजो यसको चाहिँ पक्षमा चाहिँ बोल्ने जति पनि मान्छे छ नि तिनी त अब ध्रुवीकृत हुनुभयो नि त त्यहाँ। त्यो 11 प्रदेशको वरिपरि त एउटा फोर्स बन्ने भयो। अब त्यो फोर्स चाहिँ सेन्ट्रलाइज गर्ने तरिका हो उनको होइन, छरिएर जो तङ्गभङ्ग भयो नि अहिले त्यो सबै तत्त्वहरूलाई सेन्ट्रलाइज गर्ने एउटा त्यो मियो नारा हो 11 प्रदेश भने। जस्तो कार्यकारी चाहिँ राष्ट्रपति भने पनि त्यस्ता खालका फ्याक्टरहरूलाई जोड्ने एउटा मियो हो। जस्तो जुन मान्छे 11 प्रदेशभित्र उनीसँग जोडिन्न त्यो तत्त्वलाई चाहिँ अब कार्यकारी राष्ट्रपति भनेर फेरि अर्को हतियार फालेर चाहिँ त्यहाँ गोलबन्द गर्ने। अब एउटा चाहिँ प्रवृत्ति चाहिँ कार्यकारी राष्ट्रपतिको वरिपरि उनको पन्जाभित्र पर्छ, अर्को प्रवृत्ति चाहिँ तपाईँको 11 प्रदेशको चाहिँ मुद्दा अन्तर्गत उनको पन्जाभित्र पर्छ होइन, उनको घेराको वरिपरि गएर बस्छ। अर्को के हुन्छ सक्छ भन्छ भने अर्को मुद्दा धर्म हुन्छ होइन, जस्तो चाहिँ त धर्मनिरपेक्षता, हिन्दू राज्य अथवा जेसुकै भन्नुहोस् अथवा धर्मान्तरण आदि इत्यादिको नाममा। अनि चाहिँ जस्तो अब कार्यकारी उसँग पनि रुचि नभएको अथवा चाहिँ 11 प्रदेशसँग पनि मतलब नभएको कोही अलिकति धार्मिक प्रवृत्तिका मान्छेहरू हुन्छन् नि, त्यस्ता छन् भने उनीहरू पनि अर्को चाहिँ तपाईँको नाराको वरिपरि गोलबन्द हुन्छन्। त मान्छेलाई फुत्कन नदिने, नेपालीहरूलाई चाहिँ तपाईँको विभाजित गरिराख्ने, तर विभाजित कहाँ गरिने त भन्दाखेरि उनकै चाहिँ तपाईँको सेन्टरको वरिपरि विभाजित गरिराख्ने र त्यो सबै विभाजन ग्याङहरूलाई उनले नै चाहिँ राख्ने। त्यो डिजाइन अन्तर्गत उनीहरूले एउटा आन्तरिक चाहिँ तपाईँको युद्ध गराउने कोसिसबाट उनीहरू आउन सक्छ। दोस्रो चाहिँ नमुना त्यो हुनसक्छ। र अब तेस्रो अर्को के हुनसक्छ भन्छ भने जस्तो अहिले मैले त्यसको सङ्केत केही सङ्केतहरू देख्दैछु, एउटा त्यो ध्रुवीकरणको हतियार हो। जस्तो बीआरआईमा चाहिँ तपाईँको नेपाल संलग्न भएपछि चिनको जो प्रोजेक्ट छ त्यसमा नेपाल चाहिँ तपाईँको संलग्न भएपछि र त्यसमा पनि अझ विशेष गरिकन चीन र नेपालका बिचको जो रेल लाइन निर्माण गर्ने कुरा छ नि, त्यो बीआरआईको एउटा प्रोजेक्टको रूपमा परेपछि अहिले चाहिँ चीनसँग सम्बन्ध राख्नु वा उसँग चाहिँ तपाईँको के अरे विकासको साझेदारीलाई अगाडि बढाउनु भनेको ऋणमा डुबेर मर्नु हो। एउटा हौवा यिनले सुरु गरेको छ होइन, जस्तो आइरहेछन् लेखहरू होइन, जस्तो ऋणको पासो भन्छ नि उनीहरू, ऋणको पासो भन्ने भन्छन्।
आएको छ, यो एकदम व्यापक आइरहेछ।
अब अर्को खेल के देख्छु, पोलिटिकली ध्रुवीकृत गर्ने होइन, यो त राजनीतिक आवरण भयो नि होइन तपाईँको। अब किन भन्छ भने तिनी कस्ता छन् भन्छ भने नेपाललाई चाहिँ 97% चाहिँ तपाईँको व्यापार घाटामा पुर्याउने जो चाहिँ दलाल होइन, अब इन्डो पश्चिमा एजेन्टहरू छ नि, उनले अहिले नेपालप्रति बडो ठुलो चिन्ता जाहेर गरेर नेपाल चिनको ऋणको जालोमा फस्छ कि भन्ने अब खतरा बढ्यो भनेर चाहिँ बरु नेपालवादी भएर अहिले उनले लेखिरहेका बोलिरहेका छन्। किन हुन्छ भने अब त्यसका पछाडिको के हुन्छ भने इन्डियन र पश्चिमाहरूको जो चाहिँ तपाईँको एउटा उसमुथी नेपाल फसेको छ नि, यसबाट उम्कन नपाओस्। किन भन्छ भने यो अन्तर्राष्ट्रिय सम्बन्ध यो दायराभन्दा बाहिर गयो भने त नेपाल त यो झन्झटबाट मुक्त हुँदै जान्छ, उनको चाहिँ एकाधिकार कार्य बन्धनबाट मुक्त हुँदै जान्छ। त्यो कसरी हुन नदिने भन्ने अर्को खेल भइरहेछ। त्यो वरिपरि एउटा चाहिँ तपाईँको एउटा द्वन्द्वको एउटा प्रक्रिया चाहिँ अगाडि उनीहरू बढाउनु हरेक विकल्पमा उनीहरू खेलेका छन्। त मैले भन्न खोजेको हामीले ध्यान दिने के हुन्छ भने यिनीमध्ये कुनै जुन विकल्प उनको निम्ति उपयुक्त लाग्छ र जुन विकल्प चाहिँ कार्यान्वयनमा लगिकन अब उनीहरू अगाडि बढ्ने सम्भावना देख्छन्, अब त्यही विकल्प प्रयोग गर्छन्। मैले भने त्यस कारणले गर्दाखेरि अहिले बिहार चिनको नाममा चाहिँ खडा गरिने ध्रुवीकरण अथवा चाहिँ तपाईँको के अरे चाहिँ अब कुनै हत्याकाण्ड गराएर त्यो मात्रै होइन, व्यक्तिगत हत्या नहुनु पनि सक्छ। अर्को चाहिँ के पनि हुनसक्छ भन्छ भने कुनै सार्वजनिक भिडमा सार्वजनिक ठाउँमा एउटा बम विस्फोट गराए जस्तो सयौँ मान्छे मारिदिए भने उनको निम्ति एउटा बहाना के हुन्छ त भन्छ भने ल यहाँ पनि IS पस्यो, यहाँ पनि IS पस्यो, इस्लामिक स्टेट जो छ नि यहाँ पनि अलकायदा पनि पस्यो, IS state पनि पस्यो। त्यस कारणले नेपाल के भयो त भन्छ भने अन्तर्राष्ट्रिय चाहिँ तपाईँको आतङ्कवादीहरूको एउटा क्रीडास्थल अब भनेर चाहिँ अन्तर्राष्ट्रिय जगतमा नोटिसमा राख्नुपर्ने देशको अवस्थामा गयो भनेपछि अब त्यसको निगरानी गर्ने त उनका सबै पन्जा हुने भयो नि। यहाँ त
त्यसको आधार त तयार गरिएकै छ नि भरत सर।
एकदम तयार छ, मैले भनेको एकदम तयार छ होइन।
त्यो बौद्ध गुम्बा वरिपरि त ल्याएकै छ त, ट्याग लागेका मान्छेहरूको।
बौद्ध गुम्बा वरिपरि छन्, सिआइएले चाहिँ तपाईँको सैकडौँ हतियार जम्मा गरेको छ। अहिले पनि काठमाडौँका बौद्ध गुम्बाहरूमा तपाईँ हामीलाई उभिएर पनि एकछिन चाहिँ हेर्न दिँदैन, कप्पनतिर जानुहोस्, सरस्वती बाहिरबाट चाहिँ परिक्रमा गर्न दिन्छ, त्यहाँभित्र पस्न पनि दिँदैन, एक मिनट उभिएर हेर्न पनि दिँदैन। अब यहाँ थुप्रै हतियार सङ्कलन भइराखेको छ। जस्तो मैले भने नि, अब जस्तो के अरे चाहिँ तपाईँको अब त्यसलाई आइएसको नाममा, अलकायदाको नाममा होइन उनको निम्ति काम गर्ने किनेर राखेका मान्छेहरू एक से एक मान्छे तयार छन्। जब श्रीलङ्कामा गराउँछ, संसारभरि गराउँछ, अझै यस्तो भद्रगोल देशमा चाहिँ तपाईँको उनको चाहिँ तपाईँको त्यो तयारी छैन भन्न सकिन्छ होइन। न त्यसलाई कन्ट्रोल गर्ने, सूचना राख्ने कुनै सिस्टमै नभएको देशमा जतिखेर जहाँ पनि जतिखेर जे पनि हुनसक्छ। यहाँ स्थिति त्यो हो। त्यस कारणले गर्दाखेरि अब त्यो माने इस्लामिक स्टेट अथवा चाहिँ अलकायदाको नाममा त्यो कुनै घटना घट्यो भने त अब उन त राष्ट्रसङ्घ पनि पस्ने भयो, पश्चिमा शक्तिहरू पनि पस्ने भए। अब नेपालबाट हामीले ठुलो चाहिँ खतरा र चुनौती आयो भने इन्डियनहरू त झनै सक्रिय हुने भए। अनि त्यसपछि के भन्छ भने अब सुरक्षाको कुरा आउँछ, सुरक्षा व्यवस्था कसरी चुस्त पाउने, अनि चाहिँ सैन्य सहकारीको कुरा आउँछ, सुरक्षाहरू प्रहरी सहकारीको कुरा आउँछ, उनका सञ्जाल नेपालभित्र आउँछन्। त्यसपछि नेपाल चाहिँ छ्याप्पै घेरिन्छ, पक्रिन्छ क्या, दह्रोसँग उनको पन्जामा पक्रिन्छ। अब यो हरेक दाउमा उनीहरू छन्, हरेक दाउमा छन्। अब यिनीमध्ये कुन चिज प्रयोग गर्छन् त्यो म भन्न सक्दिनँ। उनको निम्ति मैले भने जे अनुकूल हुन्छ उनले प्रयोग गर्ने त्यही हो। र यही डिजाइनको एउटा पात्र बाबुराम भट्टराई हो। मैले हामीले सारमा बुझ्ने एउटा पात्र बाबुराम भट्टराई हो। त्यो पात्र के हुन्छ भने त्यो सत्तालाई अस्थिर बनाएर, सरकारलाई अस्थिर बनाएर एउटा अराजकता फैलाउने पोलिटिक्सको, राजनीतिको मुकुन्डो लगाएको एउटा पात्र बाबुराम भट्टराई हो। यो कुरोमा हामीले भ्रम पाल्नु हुँदैन। किन भन्छ भने यति देखिसकेपछि पनि यिनी अपराधीहरू कसका मान्छे हुन्, कसले प्रयोग गरेका मान्छे हुन्, कसले पठाएका मान्छे हुन् भने हामी बुझ्दैनौँ भने मलाई लाग्छ हामी देशको निम्ति पनि केही गर्दैनौँ, हामीले आफ्नै पनि विधिवत रूपमा अन्त्य गर्छौँ।
भरत सर, यति स्पष्ट ढङ्गले तपाईँले राखिदिनु भयो, यसबाट यो विश्लेषणबाट धेरै मानिसहरूले धेरै किसिमका सूचनाहरू, धेरै किसिमका धारणाहरू र धेरै भ्रमहरूमा स्पष्टताहरू प्राप्त गर्न सक्लान्, दर्शकहरूले सक्नुहोला। स्पष्ट यति बुझौँ कि जुत्ता बोक्नेहरू, पराईका जुत्ता बोक्नेहरू जीवन मरणको दोसाँधमा पुगेको स्थिति हो भन्ने कुरा निष्कर्ष निकाल्दा भयो। अब
एकदम एकदम उनीहरूलाई पनि त्यही सङ्घर्ष हो। हामीले यसबाट यो सबै चित्रण गर्दाखेरि हामीले के बुझ्नु हुँदैन भन्दाखेरि हामी ठुलै सङ्कटमा फस्यौँ, हामी मात्रै, हाम्रो देश ठुलै सङ्कटमा फस्यो, त्यो मात्रै होइन। यसको अर्को पाटो के हुन्छ भने उनीहरू पनि त्यत्तिकै सङ्कटमा फसे होइन। जस्तो उनीहरूमा जो छरपटारको कुरा गरेँ नि मैले, मलाई कस्तो लाग्छ भन्छ भने, एउटा के कुरा निश्चित हो भने नेपालीहरू समयमै अब जति देखे नि, अब अनुभूति त भयो नि, व्यवहारमा त छर्लङ्ग देखिए को के हो भन्ने कुरो छरपष्ट भयो। अब यो चिजलाई बुझेर अब यो नेपाल विरुद्धको मिसनका विरुद्धमा अब उठ्नुपर्छ, जुट्नुपर्छ भन्ने सोच राखेर अगाडि मात्रै बढिदिए भने पनि नेपालले जो शास्ति भोगेको छ नि यो सयौँ वर्षदेखि र अहिले त्यो विस्फोटक भएको मात्रै हो, यो सदाका निम्ति अन्त्य हुन्छ। किन भन्छ भने यिनी अपराधीहरूको जग छैन, यिनीसँग जनमत छैन, यिनीहरू बदनाम भए। त्यस कारणले गर्दाखेरि त्यो जनशक्ति तपाईँको अलिकति सङ्गठित हुने बित्तिकै यिनीहरूको सदाको निम्ति अन्त हुन्छ। त्यो भनेको नेपालमा अहिलेसम्म हामीले प्राप्त नगरेको सबैभन्दा ठुलो अनुकूलता हो।
हो, म भरत सरलाई यहीँ रोकेर, यिनीहरू आफ्ना पछाडिको त्यो काल त देखेकै छन्, यिनी पनि त एनालाइसिस गर्न त सक्छन् नि, राजनीतिमा आएका छन्, खेताला मात्रै त होइन, आफू पनि कहिलेकाहीँ के काम गर्दैछु, के काम लाउँदैछन् भन्ने त काम गर्नेले पनि महसुस गरेका हुन्छ।
यो चिजलाई हामीले सोच्नुपर्छ।
तपाईँले यति विश्लेषण गरिरहँदा उनीहरूलाई पनि केही न केही त्यो पाटोमा डर त हुन्छ, तर यिनीहरू देशभक्त शक्तिसँग, देशभक्त जनतासँग, आम नागरिकसँग कुनै किसिमको सहकार्य गर्न आइराखेका पनि छैनन्। त्यो त्रास कि त यिनले बुझेकै छैन भन्नु पर्यो, कि त यिनीहरू मर्न तयार भए भन्ने बुझ्नु पर्यो। तपाईँका विश्लेषणले हेर्ने हो भने किन यिनीहरू जनतासँग छलफल गरिरह, सत्य तथ्य बताएर छलफल गरिरहेका छैनन्? किन देशभक्तहरूसँग यिनीहरू अब हामीले यो बाटोबाट जानुपर्छ, तपाईँहरूको खाँचो छ भन्ने कुरा चाहिँ किन कोअर्डिनेसन जनतासँग भइराखेको छैन यिनको भन्ने पाटो पनि रहस्यमय भयो नि त।
होइन, यो रहस्यमय होइन। मलाई कस्तो लाग्छ भन्छ भने यो यिनीहरूको व्यवस्था हो जस्तो बुझेका छन्। अब के कुरा बुझेका छन् भन्छ भने देश हामीले बिगारेको हो होइन, विदेशीको मतियार भएर देश सकेको हो भन्ने पनि यिनले बुझेका छन्। अब हामीलाई प्रयोग गरेर नेपाल यस्तो भयो भन्ने कुरो पनि यिनलाई थाहा छ। र उनीहरूलाई के पनि थाहा छ भन्छ भने हाम्रो औचित्य सकिनादिन यिनीहरूले हामीलाई मार्छन् भन्ने पनि थाहा छ। त्यो पनि यिनले बुझेका छन्, किन विश्वको इतिहास त देखेका छन् नि। तर पनि यो बुझ्दा बुझ्दै पनि किन जनता बिचमा जान्नन् भन्ने तपाईँले भन्नु हो प्रश्न।
मेरो प्रश्न यो हो क्या, यो महत्त्वपूर्ण कुरा हो नि त।
किन भन्छ भने जस्तो एउटा भन्नुहोस् न, अब तपाईँले भनेको प्रश्नलाई यदि सकारात्मक रूपमा चाहिँ यसको जवाब खोज्ने हो भने विश्वको इतिहासमा कतिपय चाहिँ अपराधी भनौँ अथवा अब साम्राज्यवादले पालेका तपाईँको एउटा गलत मान्छेहरू भनौँ, केही मान्छे यस्ता पनि छन् जो कुनै मुद्दामा कुनै नियतवश, अब नियतवश भन्नाले कुनै एउटा मुद्दामा सहकारीको रूपमा उनीहरूसँग मिलेर विभिन्न अपराध त गरे, तर उनीहरूसँग चाहिँ अलिकति स्वाभिमान थियो र कालान्तरमा उनीसँग अब तिनीहरू चाहिँ टक्राउन पुगे होइन र मारिए।
मारिए
जस्तो म बिन लादेनको कुरा गर्छु।
बिन लादेन सिआइएले उत्पादन गरेको मान्छे थिए, हैन, सिआइएको निम्ति लडे, जिन्दगीभरि उनको डिजाइनको निम्ति लडे। तर बिन लादेनको एउटा विशेषता के रहेछ भन्छ भने बिन लादेनको अब सोभियत सङ्घको विरुद्धमा, रुसको विरुद्धमा अथवा अमेरिका विरोधी जति शक्ति छन् तिनको विरुद्धमा लड्नको निम्ति उनी सिआइएसँग एक, उनको हर डिजाइनमा साथ दिए। तर बिन लादेनमा एउटा कता कता स्वाभिमान के रहेछ त भन्छ भने उनले चाहिँ मुस्लिम जो पन उनको जो चिज हो नि, जो उनको त्यो आस्था हो नि, त्यसलाई सौदाबाजी गर्न नसक्ने खालको उनको चाहिँ मानसिकता रहेछ। अब पश्चिमाहरूसँग त्यहाँ टक्रायो उनको, होइन। जसरी चाहिँ तपाईँको बिन लादेनलाई सिङ्गो मुस्लिम सभ्यता विरुद्धमा पनि अगाडि बढाउन खोजे नि, विमति त्यहाँ आयो। त्यहाँ आइसकेपछि चाहिँ बिन लादेन मारिए। सद्दामको कुरो यही हो, कर्नेल कद्दाफीको कुरो यही हो। किन सद्दाम हुसेन चाहिँ सत्तामा आउनुको निम्ति अब अमेरिकनहरूसँग सहकार्य गरे अथवा चाहिँ इरानसँग लड्नुको निम्ति 80देखि सन् 1980देखि 88सम्म जो इरानसँग युद्ध भयो, अब त्यसको निम्ति हर सहयोग अमेरिकासँग लिए, लडे आदि इत्यादि गरे। तर अब त्यसपछि के भयो त भन्दाखेरि उनले आफ्नो विवेकमा स्वाभिमानमा देश चलाउन खोजे, जो कुरो सिआइएलाई पचेन, पश्चिमाहरूलाई पचेन। अनि त्यसपछि उसमाथि आक्रमण गरे। अब कि त त्यो कमसेकम त्यति चेतना हुनु पर्यो। अब यिनी अपराधीमा के हुनु पर्यो भन्छ भने, ओहो मैले इतिहासमा ठुलै अपराध गरेको हुँ, गद्दारी गरेको हुँ, यिनीसँग खाएको हुँ, यिनीसँग बिकेको हुँ, तर मेरो यो चाहिँ मजबुरीलाई फाइदा उठाएर मेरै देश सक्न थाले। त्यस कारणले बरु मैले नेपाली जनतासँग माफी माग्नुपर्छ, दुनियाँसँग माफी माग्नुपर्छ, तर देश मास्ने यो अपराध, जघन्य अपराधमा म चाहिँ त्यसको मतियार बन्न हुँदैन भन्ने चेत त हुनु पर्यो यिनीहरूसँग, होइन?
हुनु पर्यो।
त्यो पनि छैन। यिनी त जानवरको स्तरमा छन्, यिनी त मान्छे पनि बन्न सकेका छैनन्। त्यस कारण यिनको दिमाग के छ भन्छ भने, खाए, पहिले सुन्नुहोस्, पहिले खाए, यिनको सहयोग लिए, सत्तामा आए, ल्याएको त सबै गरे उनले हो नि, विदेशीहरूले। त्यस कारणले अब त्यसका विरुद्धमा बोल्न सक्ने हैसियत यिनको छैन। एउटा हैसियत गुम्यो, नैतिकता गुम्यो र आफ्नोपन पनि गुम्यो, पहिलो समस्या। अब त्यस्तो पात्रले उनले जे भन्छ त्यही गर्ने हो, अर्को के बुझ्दा बुझ्दै पनि गर्ने हो। अब दोस्रो कुरो मैले भने जस्तो के हो भन्छ भने, अब यसबाट पश्चाताप गरेर ल ठिक छ, सत्ताको निम्ति त गरे, खाए, होइन, एउटालाई फ्याँक्ने, होइन, आफू सत्तामा जाने, उनको निम्ति अलिकति काम गरिदिने, त्यसको निम्ति त गरे गरे, तर अब कमसेकम देश नै समाप्त पार्ने यो चाहिँ अपराधमा म सामेल हुन्न भन्ने चेतना त हुनु पर्यो नि, त्यो पनि यिनीसँग रहेन। अब त्यो मान्छेले पश्चाताप गर्छ, मैले भन्न खोजेको त्यो मान्छेले पश्चाताप गर्छ, बरु राजनीतिबाट सन्यास लिला, म देश मार्न सक्दिनँ, मैले पनि अपराध गर्यो, मलाई माफी देऊ भनेर चाहिँ मान्छे त त्यो भूमिकाबाट बाहिर निस्कन सक्छ नि, त्यो पनि यिनीहरूसँग रहेन। मैले भन्न खोजेको उनीहरू मान्छेको हैसियतमा पनि उठ्न नसकेका रहेछन्, होइन, एउटा जानवर वृत्तिमै छैन, अहिले पनि पशु वृत्तिमै छन्, होइन। जसरी जानवरले केही पनि बुझ्दैन नि, उसले आफ्नो आफ्नो स्वार्थ आफूले खाने र अरूलाई मार्नेभन्दा केही पनि बुझ्दैन नि हिंसक जानवरले, त्यो जानवरको स्तरभन्दा माथि नआएको अवस्था हो यिनको स्तर चेतना। त्यो कारणले पनि यिनलाई त्यो सम्भव हुन दिएन, त्यो काम गर्न सम्भव हुन दिएन। र मलाई के लाग्छ भन्छ भने अब फेरि चाहिँ अर्को अपराधीको एउटा के अरे त्यान्द्रोको मर्ने बेला चाहिँ डुब्ने बेला त्यान्द्रोको सहारा भन्छन् नि, अपराधीहरूको के रहेछ भन्छ भने मृग तृष्णा, फेरि जो बढी अपराधी हुन्छ, जसले बढी अपराध गरेको हुन्छ, त्यसलाई बाँच्ने लालसा धेरै हुन्छ, डर त्रास धेरै हुन्छ, त्यस कारणले त्यसको बाँच्ने लालसा पनि धेरै हुन्छ।
त्यसलाई डर त्रास पनि बढी हुन्छ।
यिनले बुझेका छन् हामी कुनै दिन समाप्त हुन्छौँ, चाहे उनलाई चाहिँ पालीले समाप्त पारुन्, चाहे नेपाली जनताले समाप्त हुनेवाला छन्, र तिनी अनपेक्षित रूपमा, अप्रत्याशित रूपमा र असामयिक रूपमा समाप्त हुनेवाला छन्। यति हुँदाहुँदै पनि उनलाई जीवनप्रति ठुलो मोह छ, ठुलो मोह छ। जस्तो म एउटा उदाहरण तपाईँलाई एउटा उदाहरण दिउँ, होइन, ऊ काङ्ग्रेसभित्र सुशील कोइराला मार्ने त्यो सबै काङ्ग्रेसलाई थाहा छ, मार्नेको पनि सबैलाई थाहा छ, मदन भण्डारी मार्ने कुन एमालेलाई थाहा छ, मारेको कसले मार्यो भने पनि थाहा छ। त्यो मात्रै होइन, पछिल्लो कालमा प्रचण्डको छोरै मार्नेको हो, त्यो मार्नेको भने उनी आफैले भनेका छन् सुरुको दिनमा, यो सबै थाहा छ। यो क्रम हामीमाथि आउँछ भन्ने पनि थाहा छ। तर एउटा अपराधी कस्तो हुन्छ भने जीवनको ठुलो लालसा हुन्छ, आफ्नो जो लालसा हुन्छ नि त्यसको निम्ति यो सबै हेरेर बसेको छ, यिनीहरू सबै हेरेर बसेको छ। र बाँच्दासम्म केही खान पाइन्छ कि, लुट्न पाइन्छ कि, गर्न पाइन्छ कि, अथवा उसको चरम चाकरी गरेर उसको निकृष्ट चाहिँ तपाईँको दलाल भएर, होइन, देशविरुद्ध अपराधै गरेर भए पनि सास जाँदासम्म चाहिँ तपाईँको कमसेकम आँखा हेरेर चाहिँ जीवन जिउन पाइन्छ कि, बिचमै चाहिँ अब एउटा स्वाभाविक मृत्यु भन्छ नि, काल आउने भन्छ नि, होइन, काल आएर मात्रै मर्नुपर्ने चाहिँ एउटा चाहिँ परिस्थितिबाट चाहिँ जीवन बाँच्न सकिन्छ कि भन्ने जो लालसा हो नि, अब त्यो लालसाले गर्दाखेरि यिनलाई यो अपराधीभन्दा माथि उठ्न दिएन।
र यिनी यो अपराधीभन्दा माथि उठ्दा पनि उठ्दैनन्, उठ्ने सम्भावना पनि मैले देख्दिनँ। त्यस कारणले गर्दाखेरि यिनको नेपाल बनाउने हो भने पनि यिनको विनाशै हो, यिनको विनाश भएरै नेपाल बन्ने हो। यदि नेपाल चाहिँ अर्को कुनै ठुलो दुर्घटना जस्तो 10 वर्ष युद्धकालको जो अवधि भयो नि, त्यस्तै अवधिबाट यदि नेपाल गुज्रने हो भने पनि यिनको विनाशै हो। यिनको विनाश नभएर त्यो कोर्स पनि सुरु हुँदैन। म त्यसमा पनि स्पष्ट छु। जस्तो नेपालमा अर्को चाहिँ फेरि चाहिँ 10 वर्षको युद्ध जस्तै अथवा 62-63 सालपछि जस्तै 63 जस्तै जो वितण्डा नेपालमा सुरु भयो नि, त्यो यिनै पात्रका चाहिँ नेतृत्वमा यिनकै हातबाट जान्छ भन्ने मलाई विश्वास छैन। किन यिनी एक्सपोज भए होइन, यिनको आकर्षण शक्ति समाप्त भयो, यिनीहरू नाङ्गे अपराधी हुनु पनि प्रष्ट भयो। त्यस कारणले यिनीहरूमा अपिल पावर छैन। यिनले भनेर कोही चाहिँ दुनियाँ चाहिँ अब सडकमा हिजो जस्तो आउँदैन। त्यस कारणले यिनलाई प्रयोग गर्ने होइन, एउटा बाटो बनाउने, यिनको अन्त्य गर्ने र मास चाहिँ अर्को ढङ्गले भड्काउने, विदेशीको खेल त्यहाँ जान्छ। त्यस कारणले त्यही साम्राज्यवादी डिजाइन अनुसार नेपाल यदि धुमालियो भने पनि त्यो यिनको अन्त्यबाट मात्रै धुमालिन्छ, यिनको निरन्तरतामा अब त्यो पहिलेको वातावरण बन्दैन। त्यस कारणले त्यहाँ पनि यिनको विनाशै हो। अब यदि नेपालले निकासको बाटो लिने हो र यो चाहिँ तपाईँको दिशाबाट नेपाल मुक्त हुने हो भने त्यहाँ पनि यिनको विनाशै हुनुपर्छ। त्यो नभइकन नेपाल राम्रो बाटोमा जाँदैन। त्यस कारणले मैले दुवै कोणबाट यिनको जिन्दगी देख्दैन।
भरत सर, अब यी संसदमा किन टक्राएका हुन्, यो तल सडकमा के भएको हो भनेर छलफल गरिरहनु पर्ने आवश्यकता भएन होइन? अब त्यसो भए काङ्ग्रेसले संसदमा किन त्यो झमेला गरेको, यता के भएको भनेर यति भइसकेपछि कुनै अब समीक्षा गर्न बाँकी रह्यो त, जरुरी रह्यो त?
होइन, मैले आवश्यकता देख्दैन, किन उनीहरूलाई इन्गेज गर्ने कुरा हो होइन, इन्गेज गर्ने कुरा हो। अब काङ्ग्रेसलाई एउटा प्रश्न चाहिँ उनीहरूको विदेशको म्यान्डेट के छ भन्छ भने अब केपी ओलीको सरकार अब यो चाहिँ अब यो संसद अधिवेशन चल्दा अथवा चाहिँ जो टेबलिङ भएका केही उनका मुद्दाहरू छन् नागरिकता लगायत, अब यिनको रिजल्ट चाहिँ अन्तिम रिजल्ट नआउँदासम्म तिमीहरू चाहिँ के गर्न नसके गरी बस। जस्तो काङ्ग्रेस प्रतिपक्षविहीन त्यसै भए र काङ्ग्रेसलाई त प्रतिपक्षविहीन बनाइएको छ, किन केपी ओली सरकारले जे गर्छ त्यसमा अवरोध नआओस् अहिले, किन उसले काम गरिरहेछ, केही काम त गरिरहेछ, त्यस कारणले त्यसमा अवरोध नआओस्। अवरोध पर्न नदिनुको निम्ति काङ्ग्रेसलाई चाहिँ जाम गरिराखेका छन् उनीहरू। जाम कसरी गरिदिएका छन् भन्छ भने त्यहाँभित्र 5 थरी ग्याङ छन्, सबै ग्याङलाई अठ्याएको छ विदेशीहरूले, मिल्न दिँदैन। अहिले बैठकै नबस्ने भयो। शेरबहादुरको ग्याङलाई एउटा सेन्टरले पक्रेको छ होइन, तपाईँको के अरे सिटौलाको ग्याङलाई अर्को सेन्टरले पक्रेको छ, अनि चाहिँ रामचन्द्रको ग्याङलाई अर्को सेन्टरले पक्रेको छ, शेखरको ग्याङलाई अर्कोले उचाल्छ, अनि चाहिँ के अरे अथवा शशाङ्कको ग्याङलाई भेटघाट पनि हुँदैन, बोलचाल पनि हुँदैन, बस्न पनि बैठक बस्न पनि दिँदैन। अब त्यो बैठकै नबसेपछि त्यसले के गर्ने? एउटा उनको प्रक्रिया त्यहाँ मिल्नै दिइरहेको छैन। दोस्रो चिज होलसेल रूपमा चाहिँ तपाईँको अब प्रतिवाद गर्ने दिइरहेको छैन एउटा। त्यस कारणले काङ्ग्रेस भूमिकाविहीन छ अहिले। अब उनीहरूलाई चाहिँ तपाईँको भूमि फेरि अस्तित्व त देखाउनु पऱ्यो नि, अर्को समस्या। जस्तो मुख टालेर बस्दाखेरि त सकिन्छ, अस्तित्व त देखाउनु पऱ्यो नि त। हाम्रो पार्टी छ, हामी पनि ठुलै पार्टी हौँ, भूमिकाकारी के अरे भूमिका खेल्न सक्ने पार्टी हो भने त देखाउनु पऱ्यो। त्यसको निम्ति अर्थहीन मुद्दाहरूमा उनलाई चाहिँ जुधाएको जस्तो गर्ने, बराल्ने मान्छे बराल्नु पऱ्यो नि त। जस्तो काङ्ग्रेसभित्रका भोटर बिचरा राम्रा मान्छे छन् अथवा नेतृत्व पनि केही राम्रा मान्छे छन्, उनलाई त घुमाउनु पऱ्यो, बराल्नु पऱ्यो। अनि एउटा मृगतृष्णा भन्छ नि, अब केही गर्छ कि भन्ने आश जगाएर उनको वरिपरि चाहिँ बसाइराख्नु पऱ्यो, त्यहाँबाट भट्किन दिन भएन। अनि उनीहरूले के गर्छन् भन्छ भने उनीहरूका जो डिजाइन छन् विदेशीका, त्यसको विरुद्धमा मौन होइन, उनको विषयमा चाहिँ बोल्दै नबोल्ने। अब चाहिँ अस्तित्व देखाउनुको निम्ति अर्थहीन कुराहरूमा चाहिँ झगडा गराउने, जस्तो चाहिँ मेरो सरकार भन्ने आयो काङ्ग्रेस होइन।
अर्थहीन वितण्डा सिर्जना गर्ने। हो, राष्ट्रपतिले मेरो सरकार भनिन् भनेर
अब काङ्ग्रेसको सरकार हुँदाखेरि पनि त त्यही विदेशीकै सरकार थियो नि होइन। अनि को नेपाली जनताको सरकार थियो? 63 सालपछि कसको सरकार बन्यो नेपाली जनताको सरकार होइन? जस्तो यी बालुवाटार पनि त तपाईँको त्यही शेरबहादुरले गरिआएको छ, त्यही माधव नेपालले गरिआएछ, बाबुरामले गरिआएछ, सबैले गरेको रहेछ। भनेपछि अब तेरो र मेरो सरकारमा बराल दिइसकेपछि के हुने भयो भन्छ भने अब उनीहरूको भूमिकाबाट रुष्ट हुँदै गएका मान्छेहरू अलिकति एक्टिभ सक्रिय हुने भए ऊर्जा हुने भयो होइन। अनि मान्छेलाई इन्गेज गर्ने, खेलाउने मुद्दा, जबकि त्यसको कुनै प्रयोजन छैन, कुनै अर्थ छैन। अनि त्यस्तै चाहिँ जस्तो अर्को के अब के हुन्छ भन्छ भने अब के अरे सुशासन भने अब भ्रष्टाचार रोक्न सकेन, वाइड बडी भन्न भने वाइड बडी कुरा होइन, केही काङ्ग्रेसले त्यो उठाए अर्थहीन, किन उनका मान्छे संलग्न छन्, प्रमुख पात्र उनीहरू छन् होइन।
प्रमुख पात्र नै उनीहरू छन् भन्ने त पुष्टि भइसक्यो नि।
नीतिगत निर्णय भट्टराईले गरेको, कृष्णप्रसाद भट्टराईले गरेको, तर उनी चाहिँ त्यो लुटाउने मामिलामा छैनन् है, फेरि त्यो गलत बोल्न हुँदैन। नीतिगत निर्णय भट्टराईले गरेको होइन। त्यसपछि चाहिँ गिरिजाको पालामा भयो, शेरबहादुरको पालामा भयो, माधव नेपालको पालामा भयो, बाबुरामको पालामा भयो। बरु बालुवाटार काण्डमा प्रत्यक्ष संलग्न भएको केपी ओली हो। किन भन्छ भने 75 साल असार 15 गते उनले छानबिनको निम्ति जो आयोग बनाए नि, त्यो आयोगले यो बाहिर ल्याएको कुरो हो। त्यस कारणले यो बालुवाटार घटनामा केपी ओलीको संलग्नता छ भन्ने कुरा गलत कुरा हो। माने भनेको चाहिँ अब यो विषयमा इन्गेज, जस्तो अहिले जनजागरण अभियान भनेको छ नि काङ्ग्रेसले, राष्ट्रिय जागरण अभियान, अब गएर चाहिँ अब एमाले त गाली गर्नु पऱ्यो नि त, अब उनका कार्यकर्ता बिचमा गएर गाली गर्नु पऱ्यो होइन, उनीहरूलाई इन्गेज गर्नु पऱ्यो।
राष्ट्रिय जागरण अभियान भन्दैछन्।
अब त्योभन्दा बढी भूमिका केही पनि होइन। अब यो यिनको यो जो चाहिँ अलिकति विरोधको स्वर सुनिन्छ नि, अब यो स्वरभित्र न तपाईँको नेपाल छ, न नेपाली जनता छ, न नेपालको विकासको कुरा छ। यिनले चाहिँ तपाईँको यिनी मूलभूत मुद्दामा चाहिँ एमालेको विरोध गरिरहेका कुन मुद्दामा होइन, अब राष्ट्रियताको मुद्दामा कहाँ हो यिनले कुरा उठाएको, नेपालको विकास भएन भने विकासको मुद्दामा कहाँ हो यिनले कुरो उठाएको होइन।
नागरिकता अनियमित ढङ्गले बाँडियो भन्ने कुरामा विरोध छैन, राष्ट्रियता जागरण अभियान भनिदिएको छ,
अब नागरिकता विषयमा यिनको विरोध कहाँ हो भने होइन, अमूर्त होइन, अमूर्त मात्र के हुन्छ भने अब हामीलाई सरकार दिनुपर्छ, अब केपी ओलीले चाहिँ केही पनि गरेन, अब हामीले गर्छौँ, हामी सरकारमा जानुपर्छ, हामीलाई सहयोग गर्नुपर्छ भनेर उही सरकारमा जाने कुरो बाहेक केही पनि छैन।
अमूर्त छ कुरा त।
र मलाई लाग्छ यो आपराधिक खेलभन्दा बाहिर यिनी पार्टी कोही पनि जाँदैनन्। भोलि चाहिँ तपाईँको काङ्ग्रेसको बन्यो र अर्को आयो भने पनि त्यसले गर्ने यही हो होइन, अब प्रचण्डको बन्यो अर्को थर्ड पार्टी आयो भने पनि त्यसले गर्ने यही हो। कसरी चाहिँ नचाहिँदा मुद्दा वरिपरि मान्छे विभाजित गर्ने, जस्तो हिजो गरे नि, कहिले राजतन्त्रको विरोध भने होइन, कहिले चाहिँ माओवादी युद्ध समाधान गर्ने युद्ध, कहिले युद्ध भने 10 वर्ष युद्ध भने होइन, कहिले चाहिँ तपाईँको के भने भन्छ भने जनताको हातबाट संविधान बनाउने भने होइन, संविधान सभाबाट संविधान बनाएको छैन भने, कहिले संविधान जारी गर्ने ठुलो समस्या हल हुन्छ भने, आखिर मुद्दामा त फसायो नि त मान्छेहरूलाई, फसाए विभाजित गरे होइन, आखिर हात त केही पनि लागेन, किन उनी त क्रिमिनल थिए, अपराधीहरू थिए। त्यस कारणले गर्दाखेरि मुद्दामा फसाउने विभाजित गर्ने र माथि चाहिँ एउटा मूलभूत डिजाइनमा सबै एकजुट हुने र विदेशीको डिजाइनमा अगाडि बढ्ने, बस यिनको खेल हिजोदेखि यही हो, आज पनि यही चलिरहेको छ र मलाई लाग्छ भोलि पनि यही चल्छ।
भरत सर, यति धेरै स्पष्ट ढङ्गले बुझिसकेपछि अब को कता ध्रुवीकृत हुने र आफ्नो कित्ता क्लियर गर्ने भन्ने स्थितिमा मुलुक आइपुग्यो। अन्तर्राष्ट्रिय रूपमा पनि त्यो ध्रुवीकरणले त्यो सङ्केत गर्यो र अब नेपाल बचाउने स्थितिमा जनताले सोच्नु पर्यो, देशभक्त नागरिकहरूले सोच्नु पर्ने बेला आयो भन्ने त तपाईँका यो विश्लेषणले पनि छर्लङ्ग भइसक्यो। अब भूमिका के गर्नुपर्छ, तपाईँ के गर्दै हुनुहुन्छ?
अब हामी पनि यो विषयमा धेरै पहिलेदेखि अब लागेको, हामी लागिरहेका छौँ र मलाई कस्तो लाग्छ भन्छ भने जस्तो यसलाई बुझ्न हामीले मात्रै दुई चारजना मान्छेले बुझेर मात्रै पुग्दैन थियो, पुगिरहेको छैन पनि, र मान्छेहरूले, आम मान्छेहरूले नबुझ्दासम्म अगाडि बढ्न गाह्रो हुन्छ। तर अहिले एउटा सकारात्मक पाटो के हो भन्छ भने लगभग यो सबै अनुभूतिबाट मान्छेले देखे, यद्यपि मान्छेहरूको स्तर अहिले पनि यो किन यस्तो भइरहेको छ र यो कतातिर जाँदैछ भन्ने त्यो गहराइमा अझै पनि मान्छे पस्न सकिरहेको छैन, आम मान्छे। अब तर चाहिँ एउटा चाहिँ के निर्विवाद भयो भन्छ भने जस्तो सङ्कट भनेको त्यसको समाधान पनि हो, हामीले बुझ्नु पर्यो। सङ्कट भनेको सङ्कट मात्रै होइन, होइन, सङ्कटको साथसाथ त्यसको समाधान पनि जोडिएर आएको हुन्छ, त्यसको गर्भमा त्यसका विरुद्धमा अर्को एउटा समाधान पनि हुर्किँदै आएको हुन्छ। त्यस कारणले मैले अघि नै भने नि, अब समग्रमा दुईटा कित्ता अब हुन्छ, यसलाई अब रोक्न सक्ने ताकत यिनीहरूसँग मैले देख्दिनँ। लाग्ला तपाईँको केही महिना अथवा चाहिँ एकाध वर्ष लाग्ला। अब यी अपराधी अब गिरोहहरूको विरुद्धमा एउटा नेपालको स्वाधीनता र नेपालको विकासको निम्ति काम गर्ने, नेपाली नागरिकहरूको निम्ति काम गर्ने, त्यो दिशामा अगाडि बढ्ने एउटा शक्ति ध्रुवीकृत हुन्छ, त्यो कङ्क्रिट हुन्छ। र अहिले छरपष्ट तपाईँ देखिराख्नु भएको छ विभिन्न इस्युहरूमा होइन, अहिले बग्रेल्ती यस्ता चाहिँ आवाजहरू चाहिँ सडकमा आउन थालेका छन्। किन अब यो विस्फोट हुन थालेको छ। मैले भने यो चाहिँ तपाईँको 6 महिना पनि देख्नुहुन्न थियो, 6 महिना अगाडि यही चिज बोलिदिने 5 जनाको समूह सडकमा आउन चाहिँ तपाईँको गाह्रो भइरहेको स्थिति थियो। अब चाहिँ दर्जनौँ समूहहरू चाहिँ तपाईँको सडकमा आउन थाल्यो, आवाज सुनिन थाल्यो। अब यसपछि अर्को प्रक्रिया सुरु हुन्छ, त्यो चाहिँ थेग्रिने प्रक्रिया। अब त त्यो कङ्क्रिट एउटा फोर्सको रूपमा अगाडि बढ्ने प्रक्रिया अब सुरु हुन्छ, त्यो सुरु भइसकेको छ, यो लक्षणले देखिन्छ। अब एकातिर चाहिँ यो शक्ति, एकातिर फाइनल्ली हुने ध्रुवीकरण र अर्कोतिर चाहिँ विदेशीहरूको एउटा कित्ता हुन्छ, होइन, दुईटी कित्ताको लडाइँ, अन्तिममा गएर दुई कित्ता लडाइँ हुन्छ। तर त्योभन्दा अगाडि अघि मैले भने नि तिनवटा कित्ता देखिन्छन्। अब केही समयपछि तिनवटा कित्ता, एउटा सत्तापक्षको नाममा अब साम्राज्यवादले खडा गर्ने एउटा कित्ता हुन्छ, होइन, एउटा प्रतिपक्षको नाममा अर्को कित्ता हुन्छ र त्यो दुईटा कित्ताहरू एउटा प्रजातान्त्रिक मुकुन्डामा र अर्को वाम मध्य अथवा प्रगतिशील मुकुन्डामा दुईटा मुकुन्डा तयार पार्ने र मान्छेलाई विभाजित गर्ने र सारमा एउटै, अब एउटा दुईटा किता रूपमा हेर्दाखेरि एउटा दुईटा किता हुन्छ र एउटा चाहिँ देशभक्तहरूको किता हुन्छ। मलाई लाग्छ निकट भविष्यमै यो तिनवटा किता स्पष्ट रूपमा अब चाहिँ बाहिर आउन सुरु गर्छ।
यसलाई रोक्न, देशलाई अब यी आम दुर्घटनाहरूबाट बचाउनका निम्ति गर्ने भूमिका के भन्ने कुरा खोजिरहेको छु कि मैले।
होइन, मैले बुझेँ, नै त्यो त समग्रमा अब त्यो ढङ्गले एउटा रणनीति बनाएर जानुपर्छ। जस्तो दुर्घटना बनाले अब चाहिँ यिनको सत्ता हुँदासम्म कुनै साम्राज्यवादलाई हिंसा गराउला, कोही मान्छे मार्ला, कतै विस्फोट गराउला, त्यो त हामी रोक्न सक्दैनौँ, किन हामी सत्तामा छैनौँ, सत्तामा उनका मान्छेहरू छन्। तर अब हामीले जोगाउने रक्षा गर्ने भनेको देशको हो। त्यस कारणले नेपाललाई जो चाहिँ तपाईँको पुरै भड्खालोमा हालिएर डुबाउने जो योजनाबाट गइरहेछन् नि, त्यसको निम्ति एउटा चाहिँ व्यापक र अत्यन्तै माथिल्लो स्तरको एउटा चाहिँ त्यो लडाइँको चाहिँ तपाईँको तयारी गरेर जानुपर्ने अवस्था छ। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, सामरिक, मलाई लाग्छ सबै कोणबाट यो तयारी गर्नुपर्छ। एउटा मुद्दा उठाएर हामी पार लाग्दैनौँ, हामी कहीँ पनि पुग्दैनौँ। जस्तो मैले सडकमा केही मान्छेहरूको देख्छु, कसैले नागरिकता मात्रै भनेको छ, कसैले चाहिँ भ्रष्टाचार मात्रै भनेको छ, होइन, कसैले चाहिँ तपाईँको सुशासनको कुरा मात्रै गरेको छ, कसैले सिन्डिकेटका कुरा मात्रै गर्छ। हो, यिनी सबै मुद्दा हुन्, तर त्यही एउटा मुद्दालाई मात्रै समातेर त्यसलाई सबै मानेर, सम्पूर्ण मानेर हामी जान सक्दैनौँ। हामी बरालिन्छौँ, हामी चाहिँ तपाईँको भद्रगोलमै गोलचक्करमा फस्छौँ। तर यिनी सबै मुद्दाहरूलाई एउटा समग्र रणनीति, जस्तो नेपालको चाहिँ राजनीतिक एउटा समाधान के हो, आर्थिक समाधान के हो, सामाजिक सांस्कृतिक समाधान के हो, र हामी संक्षिप्तमा भन्यो भने विदेशी शक्तिहरूले हामीमाथि लादेको टोटल डिजाइन के हो र त्यसको समाधानको हाम्रो टोटल विकल्प के हो। हामी जाने त्यसरी हो, हामी टोटल विकल्पमा जानुपर्छ। मलाई लाग्छ त्यस्तो सोच विकास नभएको होइन, छ, तर त्यो आम मान्छेमा जान कठिनाइ भइरहेको स्थिति हो, किन त्यो परिस्थिति पुरै बनिसकेको छैन र अब धेरै मान्छेहरू त्यो दिशातिर अगाडि बढेका छन्। हामी स्वयं पनि त्यो दिशामा अगाडि बढेका छौँ। मैले अघि नै पनि भने, जस्तो एउटा उखान भन्छ नि, दुध पोख्यो भने उम्लिन्छ भन्ने उखान छ, होइन? त्यो भनेको के हुन्छ भने अब त्यो उम्लिएको दुध चाहिँ माथि चढ्ने ठाउँ बार नभएपछि त पोखिने हो। त्यस कारणले गर्दाखेरि यो अपराध तन्त्र एक ठाउँमा गएर पोखिन्छ, यो विस्फोट हुन्छ, पोखिन्छ। अब त्यो भनेको के हुन्छ भने निकासले अर्को निकासले बाटो लिने हो। अब त्यसको निम्ति धेरै मुद्दाहरू हुन्छन्, धेरै तयारी हुन्छन्, धेरै कुराहरू हुन्छन्। अब यहाँ त्यो चर्चा सम्भव छैन। बरु अब त्यो निकास के हुन सक्छ त, त्यो समग्र पाटोमा कुनै दिन छलफल गरौँला, तर त्यसलाई रोक्न सक्ने ताकत यिनीहरूसँग छैन। मलाई चाहिँ त्यो विश्वास छ। अन्तर्राष्ट्रिय राजनीतिले पनि त्यसलाई रोक्ने ताकत यिनीहरूसँग छ भनी देखाउँदैन। अब देशभित्र जो वातावरण बनेको छ यो हेर्दाखेरि पनि यिनले त्यो क्षमता अब हैसियत राख्छन् भन्ने चाहिँ मलाई विश्वास छैन। तर अब यो लडाइँ चाहिँ अत्यन्तै निर्मम र चाहिँ चर्को ढङ्गले अगाडि बढ्ने चरण सुरु हुँदैछ भन्ने चाहिँ मैले त्यस्तो सङ्केतहरू देख्छु।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शकहरूलाई, आम जनताहरूलाई के भन्न चाहनुहुन्छ? अरू छुटेको केही छ कि?
होइन, मेरो एउटै भनाइ छ, जस्तो यो सबै चिजलाई हेरेर हामी चाहिँ एकोहोरो बनौँ, मेरो सबैलाई अनुरोध छ एकोहोरो बनौँ, होइन? यो चाहिँ तपाईँको चारतिर आँखा लगाएर, होइन, सबै चारतिर हात हालेर सानातिना चाहिँ तपाईँको स्वार्थमा बगेर हामी कहीँ पनि पुग्दैनौँ, हामी सिद्धिन्छौँ। त्यस कारणले अब उनीहरू विदेशी एजेन्टहरू जति निर्मम, जति क्रूर र जति भद्दा ढङ्गले आए नि देशका विरुद्धमा, हामी यिनका विरुद्धमा त्यत्तिकै कठोर भएर हामी ध्रुवित हुनुपर्छ। यति बेला हामीले आफ्ना दलका जो पर्खाल पनि हामी फ्याँकौँ, होइन? यति बेला हामीले हिजो बोकेका विचारका पर्खाल पनि फ्याँकौँ। हामी एउटै सिद्धान्त बोकौँ, राष्ट्र पहिलो हो, देश पहिलो हो, देश रहे हामी बाँकी काम गरौँला, देश नरहे हाम्रो केही पनि रहँदैन। त्यस कारणले अहिले देशका मुद्दामा जुटौँ र हाम्रा दुईटा शत्रु छन्, एउटा विदेशी शक्ति साम्राज्यवादी र तिनले पालेका यहाँका अपराधी क्रिमिनल जो चाहिँ तपाईँको मानिसहरू छन्, यिनका विरुद्धमा एउटा विशाल मोर्चाबन्दी नेपालको नाममा, राष्ट्रको नाममा, राष्ट्रियता विकास र नागरिक अधिकारको नाममा एउटा मोर्चा, एउटा ठुलो शक्ति बन्न जरुरी छ। हामी जहाँ जति छौँ, जति छरेर बसेका छौँ, सबैले त्यही एकसूत्री मुद्दामा सोचौँ। मेरो सबैमा अनुरोध यही छ।
दर्शकवृन्द, हामीले विभिन्न विषयहरू उद्घाटित गरेका छौँ। आज हामीले देशको समसामयिक परिस्थिति, राजनीतिक घटनाक्रम, यसमा देशी विदेशीहरूले गर्न सक्ने चलखेलका परिस्थितिहरू र अहिले राजनीतिमा देखिएका यी घटनाक्रमहरू समग्र विषयहरूलाई समीक्षा गर्ने कोसिस गऱ्यौँ। हामीले राष्ट्रियता र नागरिक सरोकारका विषयहरूमा पनि आवाज उठाउने र घनीभूत रूपमा छलफल गर्ने कोसिस गऱ्यौँ। हामीले धेरै विषयहरूलाई उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो र धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै भरत सर, हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।